हाम्रो सामु हुन्छ दुईजना सिके लालजी, चैतन्य मिश्रजी, दुवैजना नेपालको प्रतिष्ठित पब्लिक इन्टेलेक्चुअलहरू हुन्छ।
प्रश्न दिन्छु म है त। विश्वको त्यस्तो देश छ जुन देशमा सर्प पाइँदैन, कुन हो?
सायद यहाँ उहाँहरूको लेख नपढेको मान्छे कमै हुन्छ होला यो कोठामा।
सर्प नपाइने देश कुन हो?
मलाई लाग्छ कि धेरै जसो तपाईँहरूले सबैले चिन्नुभएको र पढ्नु भएको नै होला, उहाँहरूको विचारसँग फेमिलियर नै हुनुहुन्छ होला।
के भन्नुभयो? थाइल्यान्ड। ल्यान्ड त ल्यान्ड तर आइसल्यान्ड,
तर त्यही पनि एउटा छोटकरी, एउटा छोटोमा परिचय गर्न पर्दाखेरि
ल्यान्ड त ल्यान्ड तर आइसल्यान्ड, आइसल्यान्डमा सर्प पाइँदैन है।
चैतन्य मिश्रजी धेरै वर्ष टियुमा सोसियोलोजीको प्रोफेसर हुनुहुन्थ्यो।
अर्को प्रश्न दिन्छु म तपाईँलाई। अब यो अर्को प्रश्न छ, कस्तो प्रश्न दिउँ भने मकैको समूहलाई के भनिन्छ?
उहाँले धेरै किताब र सयौँ आर्टिकलहरू, रिसर्च रिपोर्टहरू, एकाडेमिक आर्टिकल,
कुन्यौ सही छ जवाब, मकैको समूहलाई कुन्यौ भनिन्छ।
पत्रिकामा आर्टिकलहरू लेख्नु भएको छ।
एउटाको सही जवाब आयो, अर्कोको आउन सकेन है।
उहाँको सबभन्दा रिसेन्ट किताब चाहिँ बदलिदो नेपाली समाज 2-3 वर्ष अगाडि छापिएको थियो।
फेरि आउने प्रयास गर्नु। हस् त, दामोदर आचार्य आउनु,
त्योभन्दा अगाडि Essays in the Sociology of Nepal भन्ने अङ्ग्रेजीमा किताब र पुँजीवाद र नेपाल भन्ने किताब पनि उहाँ लेख्नु भएको छ।
उहाँ स्कुली शिक्षामा हुनुहुन्छ, पढ्दै गर्नुभएको छ स्कुलमा, प्राय गरी शुक्रबार छुट्नुहुन्न, नियमित भइसक्नु भएको छ। दामोदर आचार्य के हुँ तनहुँका श्रोता, विद्यार्थी श्रोता हुनुहुन्छ।
सिकेलालजीलाई पनि अब उहाँको बारेमा खास भन्नु पर्दैन होला।
अर्का श्रोता पनि आउनुभयो। नमस्ते,
अब 30-35 वर्षदेखि पत्रिकाहरूमा नियमित रूपमा राजनीतिक सामाजिक विषयहरूमा स्तम्भ लेख्दै आउनुभएको छ।
को बोल्दै हुनुहुन्छ? राम भुजेल। राम भुजेलजी कहाँबाट? घारी पाटनबाट है।
अहिले गएको 5-7 वर्षदेखि चाहिँ नेपालीमा नागरिकमा र अङ्ग्रेजीमा रिपब्लिकामा स्तम्भ लेखिरहनु भएको छ।
म तपाईँलाई प्रश्न दिन्छु है त, है अर्को प्रश्न छ, मनसुनी महासागर भनेर कुन महासागरलाई चिनाउँछ?
2-4 वर्ष अगाडि उहाँको एउटा किताब पनि आएको थियो, जुन चाहिँ राम्रै तपाईँहरूले पनि सुन्नुभएको होला, पढ्नुभएको होला।
हिन्द महासागर, सही छ जवाब। अब अर्को प्रश्न थप्छु म तपाईँलाई। यो प्रश्न छ तपाईँलाई अब दिने क्रममा,
टु बी अ नेपालिज भन्ने अङ्ग्रेजीमा र नेपालीमा नेपालीय हुनलाई त्यसको अनुवाद।
संसारमा सबभन्दा बढी तामा उत्पादन गर्ने देश कुन हो?
सुरुमा अब सुरु गर्नु लाग्दाखेरि चाहिँ मलाई यो ट्रान्सलेसन हेर्दा पब्लिक इन्टेलेक्चुअलको अब नेपालीमा बाैद्धिक भनेर लेखिएको छ, यो कतिको मिल्दो हो नमिल्दो हो, मलाई यसको बारे सोध्न मन लाग्यो।
कपर। थाहा भने यसको सही जवाब हुन्छ अमेरिका
त्यसैले मैले चाहिँ चैतन्यजीलाई सोध्छु, यो पब्लिक इन्टेलेक्चुअल भनेको के हो र यसलाई चाहिँ नेपालीमा अब भन्दाखेरि चाहिँ कसरी भन्दा ठिक हुन्छ होला?
है। संसारमा सबैभन्दा बढी तामा उत्पादन गर्ने देश अमेरिका हो। एक अङ्क मात्र आयो तपाईँको। आउँदै गर्नु होला हाम्रो कार्यक्रम। राम भुजेल अहिले आउने श्रोता हुनुहुन्छ, उहाँ चाहिँ घारी पाटनबाट आउनुभएको थियो। चारजना श्रोतासँग हामीले प्रश्न राखिसकेका छौँ।
धन्यवाद।
यसै क्रममा ज्ञानु परियारजीले एक अङ्क, दामोदर आचार्यजीले एक अङ्क, भर्खरै आउनुभएका राम भुजेलजीले पनि एक अङ्क, दुई अङ्क ल्याउने श्रोताको खोजी भइरहेछ कार्यक्रम।
त्यसको अनुवाद गर्नु मैले यसो सोचेँ, त्यस कारणले छोटो नोट पनि बनाएँ मैले। ठ्याक्कै शाब्दिक अनुवाद भयो भने जनबौद्धिक, जनसचेतक, लोक सचेतक आदि भन्न सकिएला।
त्यसो भएको हुनाले फोन गर्न सक्नुहुन्छ श्रोताहरू। 061 520 400 फोन गर्नुपर्ने नम्बर। कार्यक्रम श्रोता खोजी हो।
तर एउटा रमाइलो चाहिँ मलाई सोच्दा सोच्दै एउटा के लाग्यो भने
प्रत्येक हप्ताको शुक्रबार यो कार्यक्रम रेडियो नेपालको क्षेत्रीय प्रसारण केन्द्र पोखराबाट प्रसार हुने गर्दछ।
वैचारिक कटुवाल भन्न पनि मिल्छ कि जस्तो लाग्यो कि है।
हामीले यो कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। 2-3 वर्ष भयो यो कार्यक्रम सञ्चालन हुन लागेको र निरन्तर रूपमा श्रोताहरू आइरहनुहुन्छ।
त्यस्तै अरू अरू पनि एक दुईवटा लेखेँ मैले।
कहिले धेरै श्रोताहरू आउनुहुन्छ, कहिले पातर हुन्छ श्रोताको उपस्थिति।
ज्ञानी धामी, ज्ञानी झाँक्री, ज्ञानी झाँक्री, ज्ञानी झाँक्री भन्ने पनि मिल्छ होला जस्तो लाग्यो।
आज पनि मैले पातर रूप भेटाइरहेको छु श्रोताको उपस्थितिलाई।
भनेपछि सारमा हामी के भन्दैछौँ भने
अब हामी एउटा गीतको चरणमा प्रवेश गर्छौँ। यो गीत सबै श्रोतालाई राख्दैछौँ मनोरञ्जनका लागि।
दुई तिनवटा गुण हुन्छ जस्तो लाग्छ पब्लिक इन्टेलेक्चुअलको।
आउन नबिर्सनुहोला। 061 520 400 खुला नै रहनेछ।
एउटा त मुख्य कुरा यसले चाहिँ शक्ति केन्द्र जहाँ छ त्यो शक्तिको बारेमा शक्ति केन्द्र, शक्तिलाई शक्ति होल्ड गर्ने व्यक्ति, इन्स्टिट्युसन आदिलाई सत्य के हो त्यो भन्नु खोज्छ र त्यो सत्यको पछाडि अरू मान्छेलाई पनि एक जमात लगाउन खोज्छ। त्यो आफ्नो विचार प्रस्तुत गर्छ अनि होपफुली त्यो विचार समात्ने अरू व्यक्तिहरू हुन्छन् र समाजलाई त्यो सत्यले केही न केही किसिमले डोर्याउन खोज्नको लागि मद्दत गर्छ उसले। त्यस कारण सबभन्दा पहिला पब्लिक इन्टेलेक्चुअललाई चिन्नको लागि हामीले शक्ति केन्द्र कहाँ हो भनेर चिन्नुपर्ने हुन्छ। अनि त्यो शक्ति केन्द्रलाई जनताको बोली, जनविश्लेषण सुनाउने काम यो पब्लिक इन्टेलेक्चुअलले गर्छ जस्तो लाग्छ मलाई।
सिकेजीलाई पनि त्यही सोध्नु, अब त्यो भनेपछि पब्लिक इन्टेलेक्चुअल र एकाडेमिक कि पब्लिक इन्टेलेक्चुअल र एउटा लेखक स्तम्भकारमा केही फरक छ? के विशेष छ पब्लिक इन्टेलेक्चुअल?
यो सबै अभिव्यक्तिसँग सम्बन्धित कामहरू हो। दर्शन शास्त्रीले जीवन मृत्युको कुरा गर्छ, त्यो भनेको ज्ञानभन्दा पनि माथिको कुरा हो। त्यसपछि हामी एकाडेमिक जसलाई भन्छौँ, प्राज्ञ। प्राज्ञ भनेको के हो भने भएको ज्ञानलाई क्रमबद्ध रूपमा बढाउँदै लैजाने काम गर्छ। अनि हामी कलाकार, साहित्यकार, कविहरूको कुरा गर्छौँ, ती पनि अभिव्यक्ति नै गर्छन्। तिनको अभिव्यक्ति के किसिमले हुन्छ भने एउटा कल्पना र यथार्थको बीचमा तारतम्य खोज्ने, ऐना देखाउने जसलाई भनिएको छ, त्यो काम गर्छन्।
अर्को अभिव्यक्तिकै काम गर्ने बुद्धिजीवी पनि हुन्, जसको काम के हुन्छ भने उपलब्ध ज्ञानलाई उपयोगी कसरी बनाउने। यो सबैभन्दा फरक पब्लिक इन्टेलेक्चुअल, हामी बौद्धिकको कुरा गर्ने हो भने त्यो ऊ यस्तो व्यक्ति हो जसले प्रश्न गर्छ, अरूलाई मात्रै होइन आफैलाई पनि प्रश्न गरेको गरेकै गर्छ। किनभने उसलाई थाहा छ कि कुनै पनि उत्तर अन्तिम होइन। जब त्यसलाई नयाँ प्रश्नले सामना गर्नुपर्छ अनि ज्ञानमा वृद्धि हुन्छ, जनहितमा वृद्धि हुन्छ। र खास गरेर पब्लिक इन्टेलेक्चुअलले सबै सत्ताहरूलाई प्रश्न उठाउने हो, धार्मिक सत्ताको अगाडि प्रश्न उठाउने हो, राजनीतिक सत्ताको अगाडि, पुँजीगत सत्ताको अगाडि, यतिसम्म कि बाैद्धिक सत्तालाई पनि प्रश्न गर्ने हो, जसले कि सामान्य बौद्धिकलाई जनहित बाैद्धिक बनाउँछ, पब्लिक इन्टेलेक्चुअल बनाउँछ।
बाैद्धिक भन्नाले चाहिँ म के बुझ्छु भने सिकेलाजीको कुरालाई खालि थपेँ मात्रै। बाैद्धिक भने त्यस्तो खाले गुण भएको व्यक्ति हो जसले कि सामान्य कुरालाई पनि दूर दृष्टिले हेर्छ र फराकिलो दृष्टिकोणले हेर्छ। अङ्ग्रेजीमा भन्दाखेरि लार्ज स्केल लङ रन भन्छौँ हामी। जस्तो नेपालमा अहिले चिन्नको लागि अहिले तत्कालमा अखबारमा देखेको नेपाल चिनेर मात्र हुन्छ कि वा त्यसको लामो ऐतिहासिक कालक्रमबाट कसरी यो भएर आयो अनि पछाडि कसरी जाँदा अनि नेपाल जस्तै अरू मुलुकहरू कस्ता छन्, यस्तै कन्फ्लिक्टबाट गुज्रेको मुलुकहरूको स्थिति कस्तो बन्यो, बन्दै गयो, त्यसबाट सिकेर नेपाललाई चिन्न खोज्ने। त्यस कारणले नेपाललाई नै लामो अवधिको दृष्टिकोणबाट ऐतिहासिक दृष्टिकोणबाट हेर्न सक्ने, भविष्यसँग प्रक्षेपण गर्न सक्ने होपफुली, अनि त्यस्तै नेपाल जस्तै अरू समाज, अरू मुलुक, अरू अर्थतन्त्र राजनीति भएका मुलुकहरूलाई दाँच्दै, समयसँग दाँच्दै, विभिन्न समाजहरूसँग दाँच्दै बुझ्न सक्ने व्यक्तिलाई हामी इन्टेलेक्चुअल भन्न सक्छौँ। र अघि सिकेलाले भने जस्तै यो कुरा प्रस्तुत गर्न सक्छौँ। किनभने हामी वर्तमानले हामीलाई यसरी गाँज्या हुन्छ नि, हामी अहिले ठ्याक्कै नाकै अगाडिको मात्रै देख्छौँ, बौद्धिकले त्योभन्दा टाढा देख्छ, गहिरोसम्म देख्छ, पछाडिसम्मको देख्छ, होपफुली राम्रो बाैद्धिक हो भने। अनि त्यो कुरा जो शक्तिमा छ उसले झन् एकदम तात्कालिक तत्कालिक मात्र देख्छ, भोलिको मात्रै देख्छ। अहिले हाम्रो पार्टीहरू हेर्नुहोस्, भोलिको मात्रै देख्छन्, पर्सिको मात्रै देख्छन्। होपफुली बौद्धिकहरूले त्यहाँबाट अलिकति टाढा नजर लगाउन सक्छन् भन्ने जस्तो लाग्छ मलाई। अनि त्यो विचारतिर त्यसको आलोकमा वर्तमानलाई बुझ्ने, होइन, इतिहास भने पहिला कुरा होइन, वर्तमानलाई बुझाउने एउटा दृष्टिकोण दिने तरिका हो। त्यो आलोकले वर्तमानलाई बुझ्न मद्दत गराउँछ र जनतालाई त्यसरी बुझाएर ए अहिलेको मात्र नहेर है, पछिसम्मको हेर है, हाम्रो मात्रै कुरा होइन है, अरू देशले गुज्रेको छ है भनेर शक्ति केन्द्रलाई बुझाउने प्रयत्न बौद्धिकले गर्छ जस्तो लाग्छ।
अब इतिहासमा अब विभिन्न क्षणहरूमा समाजले बौद्धिकहरूलाई हेर्ने तरिका पनि फरक हुन्छ होला जस्तो लाग्छ मलाई। नेपालमै हेर्दाखेरि अब हाम्रो जुन चाहिँ लोकतन्त्रको प्रक्रिया आएको छ त्यसले चाहिँ बौद्धिकहरूलाई समाजमा एउटा प्रतिष्ठा, एउटा पहुँच पुगाएको हुनुपर्छ। तर म सोध्नु खोज्छु कि तपाईँहरूले देखेको समयदेखि बौद्धिकहरूलाई समाजमा हेर्ने दृष्टिकोण कसरी बदलिएको छ र कति स्पेस छ अहिले बौद्धिकहरूलाई? सिकेछ।
गाह्रो छ यो, कस्तो भने सत्यम शिवम सुन्दरम भन्छ। सुन्दरम साहित्यकारहरू कलाकारहरूले खोज्ने हो, शिवम भनेको शक्तिमा उनीहरूले खोज्ने हो, बौद्धिकले सत्यम खोज्ने हो। सुन्दरमको मापक पनि व्यक्ति अनुसार फरक हुन्छ। एउटा कला, एउटा साहित्य, एउटा कविता अर्कोलाई अर्को किसिमले लाग्न सक्छ। शक्तिको बारेमा चाहिँ त्यस्तो कुनै शङ्का छैन। पुँजीको शक्ति होस् कि धनको शक्ति होस् कि राज्यको शक्ति होस् कि त्यो नग्न नै हुन्छ। सत्यम चाहिँ के भयो भने त्यो न अन्तिम भने के हो भन्ने थाहा छ, प्रश्न नउठाइकन त्यहाँ पुगिँदैन। त्यसैले बाैद्धिक कामको लागि आजदेखि होइन कि सुरुदेखि नै प्रश्न उठाउँदै आएको हो नि त। हाम्रो संस्कृत परम्परामा हेर्ने हो भने के भन्छ भने सत्यम ब्रूयात प्रियम ब्रूयात नब्रूयात सत्यम अप्रियम भन्छ, साँचो बोल, मिठो बोल, तर नमिठो छ भने साँचो पनि नबोल भन्ने हाम्रो समाज हो नि त। भन्दाखेरि हाम्रो संस्कृतिमा पनि यो बौद्धिकतालाई त त्यति महत्त्व दिएको रहन्छ। राज्य त्यसै पनि बाैद्धिक केही हदसम्म अराजक हुन्छ, राज्यले रुचाउने कुरा भएन बौद्धिकतालाई। अहिले त्यसमा के थपियो भने बजारको शक्तिले झन् प्रश्नलाई ठाउँ नै दिने भयो। बजारले के भन्छ भने मलाई पत्याऊ, पटक पटक भनिरहेको हुन्छ, मेरो विज्ञापन पत्याऊ, मेरो मोल पत्याऊ, मेरो के अरे गुणस्तर छ जुन सामानको त्यो पत्याऊ, मेरो विक्रेता पत्याऊ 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 भन्दाखेरि यो प्रश्न उठाउनेलाई चाहिँ शङ्काको दृष्टिकोणले हेर्ने यो किसिमको अराजकतालाई, स्वतन्त्रतालाई चाहिँ अराजकता र स्वतन्त्रता मात्रै होइन कि यो हाम्रो सत्तालाई नै प्रश्न उठाउन खोज्यो, हाम्रो सत्तालाई बर्बाद गर्न भन्ने किसिमले जुन हेर्दै गयो नि, त्यसले गर्दाखेरि बौद्धिकलाई अलिकति सम्मान गर्ने जुन अलिकति पनि थियो त्यो हराउँदै गएको छ,
पहिलाको तुलनामा हराउँदै गएको छ जस्तो।
कम हुँदै गएको छ।
तर फ्युडलिजमको बेला भन्दा पनि क्यापिटलिजमको बेला
फ्युडलिजममा एउटा के थियो भने आफ्नो आफ्नो भूमिका छुट्याइएको थियो। पुँजी र राज्य सत्ता दुईटै सामन्तको हो, त्यसैले त्यसलाई प्रश्न उठाएर विस्थापित गर्न सकिँदैन। प्रश्न उठाएर बरु त्यसले एउटा अर्को किसिमको वैधानिकता नै दिन्छ भन्ने किसिमको हुनाले, जसको नेपालमा महासामन्त राजालाई हेर्ने हो भने भनौँ नि पञ्चायती तथा जाँचबुझ समितिमा लगेर त बडे बडे विद्वानहरूलाई राखिन्थ्यो नि त। दुई चारजना विद्वानहरूलाई विद्वानको जहाँ पूजा हुन्छ त्यो राज्यको शोभा बढ्छ भन्ने त्यो किसिमले त गरिएको थियो। अहिले त त्यो छैन। अहिले त्यो किसिमको स्यान्टिफिकेसनको त्यो पवित्र बनाउने चाहिँ भूमिका पनि कमजोर भएको हुनाले अहिले झन्डै झन्डै भूमिका विहीन छ।
म चाहिँ यस्तो विरोधाभासयुक्त छ भन्ने लाग्छ मलाई। अब पब्लिक इन्टेलेक्चुअलको स्पेस वास्तवमा फ्युडल वा अरू सिस्टममा भन्दा डेमोक्रेटिक र क्यापिटल सिस्टममा धेरै बढी हो। त्यसले चाहिँ त्यो ग्राउन्ड ले डाउन गर्छ, अरूले भन्दा धेरै फर्केको ठाउँ दिन्छ। पहिलाका सिस्टमहरूले ठाउँ दिएको जस्तो म चाहिँ ठान्दिनँ। तर त्यसको साथसाथै यो पनि भन्नुपर्छ कि डेमोक्रेटिक सिस्टम क्रमशः कतिपय ठाउँमा क्रमशः भने यो उतार चढाउ हुन्छ जस्तो लाग्छ मलाई बेला बेलामा। अहिलेको बेला जस्तो कि हामी 90देखिको हेरौँ न, इन्टेलेक्चुअलहरूको सिभिल सोसाइटी, वास्तवमा सिभिल सोसाइटी भने एक किसिमको पब्लिक इन्टेलेक्चुअलहरूको जमघटको कुरा पनि हो। सिभिल सोसाइटीको राइज हुनको लागि लोकतन्त्र र केही किसिमको पुँजीवाद, खास किसिमको पुँजीवाद अपरिहार्य छ भन्ने ठान्छु म। त्योभन्दा अरू सिस्टममा त्यति फस्टाउँछ जस्तो लाग्दैन। तर त्यसो भन्दा भन्दै पनि फस्टाउँछ नै भन्ने छैन। जस्तो अहिले नै हेरौँ, अघि मेरो गुरु पनि हुनुहुन्छ डाक्टर केदार भूपति, भाइस चान्सलर पहिलाको, उहाँले युनिभर्सिटीको बारेमा कुरा गर्नुभयो। लोकतन्त्र छ, तर लोकतन्त्र यसरी हाइज्याक भयो नि त्यो भएको बेलामा त्यसले लोकतान्त्रिक गुणहरू झन्डै झन्डै छोड्न लाग्यो होइन। युनिभर्सिटीमा मात्र बाैद्धिक निस्किने होइन, बाैद्धिक निस्किने ठाउँ धेरै हुन्छ। तर पनि म युनिभर्सिटीको कुरा पनि गर्न सक्छु, किनकि त्यहाँ लामो अनुभव भएको हुनाले र एउटा की ठाउँ पनि हो पब्लिक इन्टेलेक्चुअल जन्मिने। अब मेरो लामो अनुभवमा आधारित भएर म के भन्न सक्छु भने गएको 25 वर्ष भयो होला सोसल साइन्सेसमा राम्रो युनिभर्सिटीबाट पिएचडी गरेर आएको मान्छे एउटै छिरेको छैन। हेर्नुहोस् है, एउटा इन्डिकेटर। त्यहाँ जो त्यहाँ पढाइराख्नु भएको थियो उहाँहरू पिएचडी गर्न जानुभयो, उहाँहरूमध्ये कतिपय फर्किनु भएको छ, तर मैले न्युली मिन्टेड पिएचडीको कुरा गरेँ, एकजना छिरेको छैन। अब कल्पना गर्नुहोस् कस्तो खाले बाैद्धिक वर्ग अब जन्मेला, युनिभर्सिटी कस्तो खाले होला जहाँ कि एउटा जेनेरेसनभन्दा बढी नयाँ मान्छे नै छिरेको छैन।
अब त्यहाँ किन छिरेको छैन? अघि मैले सिके लालजीले मार्केटको कुरा गर्नुभयो, मार्केटको कुरा यहाँ महत्त्वपूर्ण यहाँनिर छ। किन छिर्दैन? ती चारवटा कारण छन्। म यो बारम्बार यो भनेर बस्छु, कतिजनाले कहिले सुनिसक्नु होला मेरो कुरा। युनिभर्सिटीमा भन्दा 3 times, 5 times, 10 times बाहिर पैसा पाइन्छ राम्रो मान्छेलाई, राम्रो पिएचडीलाई। अब को मूर्ख भएर त्यहाँ युनिभर्सिटी छिर्ने? यत्र इन्टरनेसनल अर्गनाइजेसन छन्, वर्ल्ड ब्याङ्क छ, युएनडिपी छ, के के छ, के के छ, किन युनिभर्सिटी छिरिराख्नु? त्यस कारण त्यो मार्केट सिस्टमले वेज डिस्टोर्सन यस्तो छ कि त्यो मार्केट सिस्टम त्यसरी अपरेट गर्छ कि युनिभर्सिटी पनि छिर्नलाई कसैले आँट गर्दैन, कसैलाई लोभ लाग्दैन त्यहाँ छिर्नलाई। एक तर त्यो मात्रै होइन। दोस्रो भागभन्डा, त्यहाँ छिर्नको लागि यस्तो कष्ट गर्नुपर्छ नि, अनि कसैको भक्त हुनुपर्छ। अघि भक्तको कुरामा चलाएको थियो, जो इन्टेलेक्चुअली त्यति केपेबल छ त्यो भक्त भएर हिँड्नलाई त्यसको मनले दिँदैन है, आफैले मारे जस्तो लाग्छ, त्यसलाई आत्महत्या गरे जस्तो लाग्छ। त्यो किन त्यहाँ छिर्छ? त्यो भक्ति देखाएर क्रिटिकल भएर ऊ त्यहाँसम्म पुगेको छ, त्यो सार्प एज देखाएर, इन्टेलेक्चुअल एज देखाएर त्यो पुगेको छ त्यहाँसम्म। अब भक्ति देखाउन थाल्यो भनेदेखि त्यो आफै मर्यादा दुब्लै भयो, त्यो किन त्यहाँ जान्छ? तेस्रो, ल भइहाल्यो त्यो पनि गर्छु त्यो पनि गर्छु भन्यो भने पनि अनि टेन्डरको कुरा आउँछ। कोही थोरै पैसामा, थोरै नै पैसामा भए पनि जागिर खान्छु, मासिक थोरै आउँछ, वार्षिक थोरै आउँछ भन्ने पनि हुन्छन्। मेरो जीवनमा एउटा स्टेबिलिटी चाहिन्छ, त्यो स्टेबिलिटीलाई म भ्याल्यु गर्छु, थोरै नै भए पनि म चलाउँछु जिन्दगी भन्नेलाई त्यहाँ टेन्योरको सिस्टम पनि छैन। 5 वर्षमा स्थायी हुने हो कि 10 वर्षमा स्थायी हुने हो कि 15 वर्षमा स्थायी हुने हो कि स्थायी नै नहुने हो कि, you can never be sure.
Medical सम्बन्धी हो होइन, केमा आउँछ? यसको सही जवाब हुन्छ
त्यस कारणले मार्केट, युनिभर्सिटीको स्ट्रक्चर, बुद्धि बनाउने अर्गनाइजेसन बनाउनु एक किसिमले होइन, र त्यसपछि यो पार्टी, यो तिनवटाको सम्मिश्रण गरेर अहिले चाहिँ
अब म तपाईँलाई विश्वमा सबभन्दा बढी गर्मी हुने भन्ने ठाउँ हो,
पब्लिक इन्टेलेक्चुअलहरू बन्ने काम डिस्करेज भइरहेको छ एकदमै।
कुन ठाउँमा सबभन्दा बढी
फाइनली बुद्धिजीवी त छन्, तर कस्ता बुद्धिजीवी छन् भने कोही सरकारी बुद्धिजीवी छन्, कोही धेरै जसो चाहिँ पार्टीका बुद्धिजीवी छन् होइन है।
कुन देशको कुन
पार्टी, हरेक पार्टीको बुद्धिजीवी परिषद छ। अनि उनले भन्छन् हाम्रा बुद्धिजीवी छन् नि, तिमी किन चाहियो भन्छन् होइन।
भरत अधिकारी
ती बुद्धिजीवी परे, पार्टीका बुद्धिजीवी परे, क्रिटिकल पनि नहुने बुद्धिजीवी परे, भक्ति गर्ने बुद्धिजीवी परे, अनि बुद्धि कुरो निस्किँदैन। अनि हाकिमले जे भन्यो त्यही बुद्धि बन्छ। त्यस्तो स्थिति अहिले छ जस्तो लाग्छ।
अर्जुन गौतम।
स्थिति यस्तो छ भने अब सिकेजीले तपाईँले भन्नुभयो नि, डिफ्रेन्ट हिसाबले पेसिमिस्टिक खालको कुरा लिनुभयो।
अर्जुनजी आरामै हुनुहुन्छ तपाईँ? अब म तपाईँलाई प्रश्न दिन्छु है त।
नेपालमा बौद्धिकहरू छन् त? Do public intellectuals exist in Nepal?
पहिला दिने प्रश्न कस्तो छ
सिकेजी।
सजिलो छैन।
मुटुको
भगवान कृष्णले गीतामा नै के भनिदिनु भएको छ भने भक्ति मार्ग सबभन्दा उत्तम मार्ग हो मुक्तिको लागि है। अनि त्योभन्दा एक तह माथि भनेको भक्ति योग पछि भन्नुहुन्छ कि कर्मयोग हो। भक्ति योग के हो भने स्थापित ज्ञानलाई शक्ति जो छ त्यसका पछाडि लाग्यो, देउता होस् कि शासक होस् कि पुँजी होस्, मुक्तिको सबभन्दा राम्रो मार्ग हो भक्ति योग।
पनि तिम्रो स्वास्नी र म कृतिका लेखक मनुप्रजाकी हुन् भने बाबु आमा र छोरा कृतिका लेखक।
दोस्रो भन्नुहुन्छ कर्मयोग। कर्मयोग के हो भने अलिकति जानेको काम गर्ने, त्यो भनेको बुद्धिजीवीहरू, सामान्य जन अनि बुद्धिजीवीहरू।
शिलान।
ज्ञान योग भगवान कृष्ण भन्नुहुन्छ कि थोरै मान्छे सक्छन्। भगवान कृष्णको पालामा त थोरै मान्छे सक्थ्यो भने अहिले कति सक्न भए। ज्ञान योग भनेको के हो भने सूचना, त्यसमाथि चिन्तन, मनन, अनि त्यसपछि त्यो सबै छोडेर सत्य जे लाग्छ त्यसका पछाडि पनि प्रश्नै गरिराख्ने। जो घर डाढे आफ्ना चले हमारे संग, कबीरजी भन्छन् कि आफ्नो घरै डढाएर जो मसँग हिँड्न सक्छ त्यो मात्रै हिँड। त्यस्तो बौद्धिकको काम त गाह्रो छ नि त। बाैद्धिक हुनको भनेको चाह मिटी चिन्ता मिटी मनुवा बेपरवाह, जाको कछु नचाहिए वही सहनसा। चाह र चिन्ता मेटेपछि मान्छे बेपरवाह हुन्छ, तँलाई केही चाहिँदैन, ऊ सहनसा हुन्छ। त्यो किसिमको अर्थको त्यो ज्ञान योगको हामी कहाँ मात्रै होइन, संसारमा पनि नै त्यो थोरै हुन्छ। त्यो नेपालमा पनि पक्कै छ। समस्या के भइदियो भने बुद्धिजीवी भने टल्किन्छ होइन, अनि हामी सजिलै तुरुन्तै चिन्छौँ।
बाैद्धिक चाहिँ खोजी गर्नुपर्छ, हिरा हो त्यसलाई नतरासेसम्म त त्यो त पत्ता त लाग्दैन, त्यसको त आफ्नो त्यो चमक त आउँदैन। अनि हाम्रो जुन यो पुरा व्यवस्था छ, बजारदेखि लिएर बुद्धिजीवी उत्पादन गर्ने कारखाना, विश्वविद्यालयदेखि लिएर पत्रकारितादेखि लिएर त्यो सबै तरास्ने काम हिरालाई गर्ने त छैन। त्यसैले ती बाैद्धिक कहाँ छन् भनेर हामीले थाहा नपाइरहेको हो नि त, त्यति मात्रै हो। किनभने चम्किलो त्यो उज्यालोमा त्यो ठुल्ठुलो सहरहरूमा तारा देखिँदैन, किनभने बत्ती यति धेरै बल्या हुन्छ कि यसको मतलब बत्ती बढी महत्त्वपूर्ण हो र तारा होइन भने त होइन नि त, तारा त छन् नि, तर त्यो देखिने किसिमको चाहिँ वातावरण अलिकति नभएको हुनाले हामी डेमोक्रेसीमा बढी हुन्छ भन्छौँ, तर के हामीले जे अभ्यास गरिरहेछौँ त्यो डेमोक्रेसी हो भन्ने प्रश्न उठ्छ। यो कुराहरू धेरै अरू प्रश्नहरूसँग जोडिन पुग्छ।
अघि पेसिमिस्टिक कुरा त गरियो, अहिलेको स्थिति चाहिँ पेसिमिस्ट बन्ने स्थिति नै हो। तर पनि यो कहाँबाट आउँछ बुद्धिजीवी भन्ने चिज? यो ज्ञान, बुद्धि, बुद्धिजीवी भन्ने कुरा यो एउटा सोसली प्रड्युस हुने कुरा हो, होइन? कुनै नेचुरली हुने बाध्यताले दिने कुरा त होइन। त्यस कारणले सोसाइटीको परिवर्तन हुने दौरानमा सोसाइटीमा परेको सङ्कटहरू समाधान गर्नको लागि निकाल्ने एक किसिमको जुक्तिहरू हुन् यिनीहरू, होइन? अघि मैले झाँक्री भने नि अथवा कटुवाल भने, त्यो चाहिँ सोसल क्राइसिसले मूलत प्रड्युस गर्ने हो जस्तो लाग्छ। अहिले इभन ठुलै बुद्धिजीवी नदेखि पनि हाम्रो अखबारहरू मलाई लाग्छ इभन 46 सालभन्दा अगाडि कहिले राजनीति, यसरी भनौँ न, कहिले राजनीति हाबी हुन्छ, कहिले अलिक बुद्धिजीवी हाबी हुन्छ जस्तो लाग्छ। राजनीति साह्रै हाबी भएको ठाउँमा पार्टी अथवा दरबार अथवा कोही पनि शक्ति केन्द्र भनौँ धेरै हाबी भएको बेलामा त्यो बुद्धिजीवी निस्किने वा त्यसको प्रखरता देखिने सम्भावना न्यून हुन्छ। अनि राजनीति शक्ति, राजनीति वा अरू खाले शक्ति, मार्केटको शक्ति पनि अलिकति न्यून भएको बेलामा त्यो बुद्धिजीवीले खेल्ने ठाउँ पाउँछ जस्तो लाग्छ मलाई। त्यो क्राइसिसलाई त्यसले मनन गरेर हुन्छ र त्यो शक्ति केन्द्र हाँक्ने, आर्थिक, राजनीतिक, सांस्कृतिक शक्ति केन्द्र हाँक्नेहरू अलि मत्थर भएको हुन्छ, त्यो बेलामा त्यसको प्रखरता अनि निस्किन्छ जस्तो लाग्छ। त्यस कारणले म चाहिँ अहिलेको स्थितिमा त अलिक पेसिमिस्ट नै हो, तर पनि अनि फेरि ठुला ठुला इन्टेलेक्चुअल बनाउने हामी कहाँ त्यत्रो सामर्थ्य पनि छैन। तर इभन अखबारकै मैले अघि 46 सालको कुरा गर्दाखेरि 46 सालभन्दा अगाडिको अखबार पढ्दाखेरि म धेरै कुरा सिक्थेँ नेपालको बारेमा, नेपालको इतिहासको बारेमा। त्यसै गरेर 90को अगाडि, के अरे त्यसै गरेर 2006-7को अगाडि। त्यस कारण यो क्राइसिसको बेलामा ठेली ठेली नलेख्ने भए पनि अखबारकै लेखहरूबाट पनि मैले धेरै कुरो सिकेको छु, बुद्धि सिकेको छु। त्यस कारणले राजनीति यो शक्ति केन्द्रको एब भएको बेलामा त्यो बुद्धिजीवी चाहिँ बुद्धि चाहिँ फ्लो हुन्छ जस्तो लाग्छ। त्यसले त्यो मौका पाउँछ, उजागर हुने मौका पाउँछ भन्ने ठाउँछ।
पब्लिक इन्टेलेक्चुअलले चाहिँ पोलिसी सेप गर्न खोज्नुहुन्छ कि हुँदैन? त्यो रोलभित्र पर्छ कि पर्दैन? Or is that a corrupting thing to do?
यो चाहिँ गाह्रो प्रश्न अहिलेदेखि होइन। गुरु द्रोणाचार्य चाहिँ कौरवको गुरु बन्न हुन्थ्यो कि हुँदैन थियो भन्नेदेखि नै छ यो। सामान्यतया के हुन्छ भने सार्वजनिक नीति नियमको लागि यदि बौद्धिकले आफ्नो क्षमताको प्रयोग गर्ने हो भने त्यसले त्यसको आलोचना गर्ने अधिकार गुमाउँछ। त्यसैले त्यो काम बुद्धिजीवीको लागि उपयुक्त हुन्छ। अर्को कारण के हो भने बुद्धिजीवी भन्ने विशेषज्ञ हो आफ्नो एउटा विषयको, अनि राज्यको नीति बनाउन धेरै थरी विशेषज्ञहरू चाहिन्छ र त्यो सबैको समन्वय गर्ने पनि एउटा विशेषज्ञता नै हो। तर बाैद्धिक हुनको लागि एउटा विशेषज्ञ हुन राम्रो चाहिँ हो, तर त्यसमा बाँधियो भने बौद्धिकता बाँधिन्छ।
त्यसैले पब्लिक पोलिसीमा सम्भवतः एउटा समस्या चाहिँ त्यो देखिएको हो कि हाम्रो समाज भन्नुभयो प्रोफेसर मिश्रले, समाज होइन संस्कारको पनि कुरा हुन्छ। हामीलाई के सिकाइएको छ भने जान्ने मान्छेले त सल्लाह दिन सक्नुपर्छ, प्रिस्क्राइब गर्नु यो भएन भनेर पनि हुन्छ, के गर्नु पर्यो भन्नु पर्यो नि त। ज्योतिषले तिम्रो चाहिँ यहाँ शनि छ, यहाँ राहु छ त भनेर त भएन नि त। के गर्नु पर्यो, त्यहाँ गणेशको पूजा गर्नु पर्यो कि भैरवको पूजा गर्नु पर्यो कि बोका काट्नु पर्यो कि सिकाइदिनु पर्यो नि त, होइन? त्यो किसिमको छ। त्यसैले बाैद्धिक यहाँ चाहिँ फस्टाउन नसकेको एउटा कारण के हो भने हरेक बौद्धिकलाई बुद्धिजीवीमा रूपान्तरण गर्न हामी चाहिँ अनवरत प्रयत्न गरिरहेका हुन्छौँ। यो नसोचिकन कि बौद्धिकको आफ्नो एउटा स्वतन्त्र भूमिका छ जुन स्वस्थ समाजको लागि उत्तिकै जरुरी छ। हरेक जाँच गर्ने, टेस्ट गर्ने, राम्रो राम्रो भनौँ नि क्यान्सरको टेस्ट गर्ने मान्छे क्यान्सरको इलाज गर्ने नै हुनुपर्छ भन्ने त छैन नि त। त्यो जुन भूमिका छ त्यो ब्लरिङ, खास गरेर यो सानो हाम्रो किसिमको संस्कारमा हामीलाई त के सिकाइएको छ, देउता हो होइन, धूप दीप ताम्बुल यथाभाग नानाविध नैवेद्यानि पञ्चदेवताभ्याम नमः। अब त्यो हिन्दूको पञ्चदेवता एक थरी होला, बुद्धको एक थरी होला, नेपाली कम्युनिस्टहरूको पञ्चदेवता भनेको मार्क्स, लेनिन, एन्जल्स होइन, स्टालिन, माओ, तर देवतै हो क्या। देवता पूजा गर्ने अनि त्यो पुरोहितले सिकाइदिनु पर्यो रिचुअलहरू, तरिकाहरू, यो यो हो, यो गरेपछि तपाईँको सबै शान्त हुन्छ, माओ खुसी भएपछि चाहिँ देश एकदम सम्पन्न हुन्छ होइन। त्यसको लागि माओलाई खुसी गर्नलाई जे जे गर्नुपर्छ गरौँ भन्ने किसिमको संस्कार छ। मेरो यो एउटा यति लामो कुरा गरिसकेपछि यसको एउटा के हो भने बौद्धिकता माथि दया गरेर त्यसलाई चाहिँ नीति निर्माणमा नल्याएकै समाजकै लागि पनि त्यो जाति हुन्छ।
अब इन्टेलेक्चुअल मात्रै भए त हुन्थ्यो। पब्लिक इन्टेलेक्चुअल भनेको उसले एउटा पब्लिक स्ट्यान्ड पनि लिन्छ, एउटा पोलिटिकल स्ट्यान्ड लिन्छ उसले, होइन? उसले वर्णन व्याख्या मात्र गर्दैन, यसो गर्नु राम्रो पनि भन्छ होला, किनभने त्यसको पछाडि अरू जनतालाई पनि लगाउन सक्छ, होइन? अनि राजनीतिमा इन्फ्लुएन्स गर्न सक्छ। भनिसकेपछि मेरो विचारमा पब्लिक पोलिसी बनाउन सरिक हुनु मेरो लागि चाहिँ ठिकै कुरा जस्तो लाग्छ, म त्यसलाई अन्यथा ठान्दिनँ। तर समस्या यहाँ एउटै अहिलेको नेपालमा चाहिँ एउटा के पऱ्यो भने फेरि पनि पार्टीको बाैद्धिक, कुन सरकारमा जाने, कुनले बोलाएको, अनि कसले भक्त बनाउन खोजेको, होइन? अनि भए पनि नभए पनि वास्तवमा त्यो बौद्धिकै थियो होला, तर टिका लगाइदिएपछि त्यो चाहिँ सिद्धियो त्यसको त्यो बौद्धिकता, होइन? भनेर त्यो लिने मान्छेले भन्ठान्यो भने सिद्धिहाल्यो, अरूले त भन्छन् भन्छन्, होइन? जस्तो अघि डाक्टर माध्यमले भन्नुभयो नि, प्रोफेसर माध्यमले कहाँ छन् बोलायो तर म कसैको टिका लगाएर जान्न, त्यो भन्न सक्नु ठुलो आँट हो र त्यो अनुसार कर्म गर्नु झन् ठुलो आँट हो, होइन? त्यस्तो पोजिसन स्वीकार गर्नुपर्छ भन्ने ठान्छु, त्यस्तो पब्लिक पोलिसी असाइनमेन्ट स्वीकार गर्नुपर्छ भन्ने ठान्छु म। होइन भने पब्लिक भन्नुको अर्थ के हो? किताब लेखेर शास्त्रार्थ गरेर बस्यो भए नि जर्नलको अरू अथरहरू छन्, होइन? जसरी आम इकोनोमिस्ट, आम सोसियोलोजिस्ट, पोलिटिकल साइन्टिस्ट आदिले गर्छन्।
भनेपछि आर्ट भनेको चाहिँ बौद्धिकमा चाहिँ एसेन्सियल।
हजुर, हामी चाहिँ भने पब्लिक किन भनिरहेको छौँ हामी? इन्टेलेक्चुअल भनेको त इन्टेलेक्चुअलले शास्त्रार्थ गर्छ, कोसँग गर्छ? समकक्षीसँग, समकक्षी विद्वानसँग गर्छ, होइन त? पब्लिक भन्नुको अर्थ के रह्यो भने आम जनता सामु प्रकट हुन्छ, यसो हो है भनेर वर्णन व्याख्याको आधारमा अब गर्नुपर्ने बाटो हो है, यो चाहिँ होइन है भन्छ नि त। त्यति भन्ने सक्ने भइसकेपछि, त्यति भन्ने हो भने, त्यसलाई आफ्नो धर्म ठान्ने हो भने, अनि पब्लिक पोलिसी बनाउनुको लागि पब्लिक पोलिसी बनाउनु किन इन्कार गर्ने भन्ने चाहिँ मलाई लाग्छ।
अब चाहिँ यो पब्लिक भन्ने शब्दमा अलिकति सोचौँ भन्ने मेरो विचार थियो। अब नेपालमा के हाम्रो एउटा मात्रै पब्लिक छ कि धेरै पब्लिक छन्? अब यो हाम्रो समाज ध्रुवीकृत छ। अब एउटा खालको मान्छेले एउटा थरीको मान्छेलाई बोल्छ होला, अर्को थरीले अर्कोलाई। यो नेपालमा चाहिँ अब सबै पब्लिकहरूलाई अकोमोडेट गर्न कतिको सम्भव छ? सकिन्छ कि सकिँदैन?
नेपाल मात्रै होइन, दुनियाँमा नै एउटा मात्रै पब्लिक त हुँदै हुँदैन। पब्लिक हुनलाई के हुनु पर्यो भने इतिहासको समान बोध हुनु पर्यो कि यो इतिहासमा यो शर्मनाक घटना अथवा यो गौरव हाम्रो सामूहिक हो। पब्लिक हुनको लागि वर्तमानमा एउटा समानता हुनु पर्यो कि हामी सबैको स्टेक एकै किसिमको छ। पब्लिक हुनको लागि समान सपना हुनु पर्यो कि हामी सबै यहाँ नै पुग्न चाहन्छौँ। यो चाहिँ एकै किसिमको राज्य भनेको त एकदम नयाँ इकाइ न हो। राज्यको जम्मा 300-400 वर्ष त भएको छ संसारमै यो राज्य प्राथमिक भएको भन्दाखेरि कुनै पनि राज्यमा यो तिनटै कुरा एउटै भएको पब्लिक त एकदमै ठ्याक्कै समरूप समाज जापान जस्तो ठाउँमा, जर्मनी जस्तो ठाउँमा, कोरिया जस्तो ठाउँमा, चीन जस्तो ठाउँमा त छैन भने त्यहाँ त कहीँ वर्गको कुरा होला, होइन, कहीँ चाहिँ समूहको कुरा होला, स्थानीयताको कुरा होला, जहिले पनि there are more than one public, publics नै हुन्छ। कुरा कहाँनिर आउँछ भने पब्लिक इन्टेलेक्चुअलको भूमिका कि त्यो डिफरेन्ट पब्लिक्सबाट कमन स्ट्र्यान्डहरू खोजेर के हुन सक्छ त, त्यो कमन स्ट्र्यान्डहरू खोज्नको प्रयत्न गरिरहने, सम्भव त हुँदैन, प्रयत्न गर्ने। त्यो कमन स्ट्र्यान्ड खोज्नलाई के गर्नुपर्छ, डोमिनेन्टलाई जहिले पनि क्वेसन गरिरहनु। यो पब्लिक इन्टेलेक्चुअल शब्द आएकै पब्लिक स्फेयरमा भनेको एमिल जोला काण्डबाट फ्रान्सबाट आएको हो, होइन। उसले खालि के गरेको हो भने प्रोसिक्युटेड ज्यूलाई शङ्काको लाभ दिइकन त्यसलाई चाहिँ फेयर ट्रायल गर्नुपर्छ भनेर आएको हो नि त। पब्लिक इन्टेलेक्चुअलको कुरा अमेरिकामा के हुन्छ भन्दाखेरि ब्ल्याक राइट्सको कुरा होला अथवा ल्याटिनो राइट्सको कुरा होला, एसियन राइट्सको कुरा होला। ब्रिटेनमा पब्लिक इन्टेलेक्चुअलको भूमिका गर्ने हो भने त्यसको इकोनोमिक पोलिसीहरू, सबभन्दा गरिबको लागि आर्थिक नीतिहरू कस्तो हुने, सामाजिक बहुलताको नीति कसरी हुने, राज्यलाई बढीभन्दा बढी समावेशी कसरी बनाउने, यो सबै एटेम्प्ट के हो भने from many publics creation of a common public. त्यो चाहिँ गाह्रो काम हो। नेपालमा चाहिँ त्यो प्रयत्न अहिलेसम्म सुरु भएको देखिँदैन।
पब्लिक भनेको बेसिकली प्रतिबाट नागरिक भएको सिटिजन्स बडी हो, कसैको अधीनमा नभएको, मैले भने तैँले मान्नुपर्छ भन्ने र म मान्छु भन्ने कबुल नगरेको त्यस्तो व्यवस्थामा हामी पब्लिक भन्छौँ। र सिकेलालजीले भने जस्तो धेरै जसो पब्लिक फ्र्याक्चर हुन्छ। हामी सोसल स्ट्रक्चर वा पोलिटिकल स्ट्रक्चर त भन्छौँ, तर सबै पोलिटिकल स्ट्रक्चर, सोसल स्ट्रक्चरहरू स्ट्रक्चर भन्ने बित्तिकै हामीलाई यस्तो कल्पना आउँछ कि एउटा अभेद्य ठुलो पहाडको श्रृङ्खला हिमाल भने जस्तो वा ठुलो कङ्क्रिट बिल्डिङ जस्तो चिरै नपरेको एक ढिक्का भएको जस्तो हाम्रो इमेजिनेसन हुन्छ। तर सोसल स्ट्रक्चर्सहरू, पोलिटिकल स्ट्रक्चर्सहरू युजली फ्र्याक्चर हुन्छ। त्यो फ्र्याक्चर मध्येको एउटा ठाउँमा हामी उभिन्छौँ अनि त्यो अनुसारको हाम्रो आइडिया बनाउँछौँ हामीले। यद्यपि इन्टेलेक्चुअलले चाहिँ त्यो ट्रान्सेन्ड गर्न सक्नुपर्छ, तर युजली हुने चाहिँ त्यो फ्र्याक्चरको कुन चाहिँ ठाउँ, कुन चाहिँ फ्र्याक्चरमा हामी उभिन्छौँ भन्ने हुन्छ। अब अहिले नेपाल अनि पोलिटिकल क्राइसिस भएको बेलामा त्यो फ्र्याक्चर गहिरो र वाइड हुन्छ जस्तो अहिले नेपालमा छ है। त्यस कारणले सबै इन्टेलेक्चुअल एकै ठाउँमा उभिन्छन्, एकै ठाउँमा उभिन सक्ने अहिले स्थिति छैन। त्यस कारण we see different voices. Probably that's good for the future होइन। अहिलेको लागि जतिसुकै यो चाहिँ कहिले दिक्क लाग्दो कहिले रिस उठ्दो कुरा भए पनि होइन, किन त्यसले त्यसो भने होला जस्तो लाग्यो भने maybe that's useful for the future होइन। त्यो प्रोडक्टिभ हुनसक्छ, त्यो खाले कनन्ड्रम फ्युचरको लागि त्यो युजफुल हुनसक्छ।
तर यो भन्नुभयो नि एउटा सबैजना चाहिँ
यो पब्लिकको कुरा गर्दाखेरि नि ठ्याक्क पब्लिकलाई बुझ्ने के हो भने त्यो जसलाई माया गरिन्छ अनि न हो, होइन? त्यो बडा गाह्रो छ क्या। कबीरको पङ्क्ति के भन्छ भने पोथी पढी पढी जगमुवा, किताब पढ्दा पढ्दै सारा संसार जन्मेर मरिसक्यो, पण्डित भया न कोही, जान्ने कोही पनि भनेन, ढाई आखर प्रेमका पढे सो पण्डित होइ। ढाई अक्षर प्रेमको जसले पढ्न सक्यो त्यो पण्डित भयो, हैन। अब त्यो प्रेम पब्लिक चाहिँ त त्यसबाट बनाउने हो नि। पब्लिक इन्टेलेक्चुअललाई गाह्रो के भइदिन्छ भने आलोचना गर्नु छ तर प्रेम गर्नु छ। प्रेम गरेर आलोचना गर्नु भनेको त्यो जतिको अप्ठ्यारो काम हुँदैन। र त्यो बुझिदिने, जसलाई प्रेम गरिएको त्यसले पनि बुझिदिनु पर्यो कि यो आलोचना प्रेम गरेर गरेको हो। I love you so much that I have to critique you, I have to criticize you भन्ने किसिमको त्यो किसिमको समाज चाहिँ अलि बन्न सकेको छैन।
यो अघि त तपाईँले नै भन्नुभएको थियो, इन्टेलेक्चुअलले चाहिँ आफ्नो पोजिसनबाट संसारलाई हेरेर एनालाइज गरेर त्यसलाई चाहिँ एक्सप्यान्ड गर्न खोज्छ भने, होइन, त्यो आफ्नो पोजिसनबाट एस्केप गर्न अर्कोको पोजिसनबाट हेर्न कतिको सम्भव हुन्छ र कतिको गर्नु? तपाईँले अघि पासिङमा गर्नुपर्छ भन्नुभयो, तर हाम्रो जस्तो समाजमा
त्यो अघि मैले त्यो इन्टेलेक्चुअलको परिभाषामा त्यस कारणले मैले इन्टेलेक्चुअल भने त्यो हो भनेर भने मैले कि जसले कि अरूसँग कम्पेयर गर्छ र टाढासम्म देख्छ, लार्ज स्केल लङ रनमा हेर्छ, होइन? त्यो भनेको एउटा फ्र्याक्चरबाट अर्को फ्र्याक्चरमा पनि देख्न सक्छ, उसको कुरा बुझ्ने प्रयत्न गर्छ, होइन? आफ्नै भनौँ न एक किसिमले आफ्नै कुलको आफ्नै परिवारको मात्रै कुरा गर्दैन, होइन? आफ्नै भूगोलको मात्रै कुरा गर्दैन, आफ्नै वर्गको मात्रै कुरा गर्दैन इन अ सेन्स, होइन? अरूको दृष्टिकोण पनि हेर्न खोज्छ, होइन? अनि त्यो कुराले उसलाई इन्टेलेक्चुअल भनेर क्वालिफाई गर्दै जाने त्यो काम। त्यस कारणले अब अहिले फ्र्याक्चर छन् नेपालमा, जस्तो भइरहेको छ, अरू देशमा पनि भइरहेको छ, हाम्रै इतिहासमा पनि धेरैचोटि भइसक्यो। तर होपफुली त्यस्तो दिन आउला, चाँडै आउला होपफुली, कि चाहिँ त्यो ट्रान्सेन्ड, त्यो फ्र्याक्चर एउटा पर्टिकुलर लोकेसन ट्रान्सेन्ड गरेको विचारहरूले अलिक बढी ठाउँ पाउला भन्ने।
अब चाहिँ एउटा सिकेजीलाई पावरको क्वेसन सोध्न मन लाग्यो। हाम्रो अब समाजमा अब some people's voices are much more powerful than others, होइन? अब सोसियल मिडियामा पनि देखिन्छ, कोही मान्छेले कसरी फलो गर्छ, कोही मान्छेले लेखेको आर्टिकल धेरै मान्छेले सेयर गर्छ। त्यो कस्तो खालको भोइसहरू चाहिँ बढी पावरफुल हुन्छ नेपालमा?
बडा गाह्रो छ एउटा त्यो रिसर्च गरेर अनुसन्धान गरेर ल्याएको परिभाषा होइन। तर के भन्ने गरिन्छ भने पानी जहिले पनि तलतिर बग्छ, शक्ति जहिले पनि माथितिर उक्लिन्छ क्या। सो यो पावर कस्तो भने अलिकति भएपछि त्यसले अर्को अर्को त्यो चुम्बकको जस्तो ठुलो चुम्बकले सानो सानो तान्दै जान्छ, होइन। अनि नेपालमा अहिले के देखिएको छ भने कोलेस भएको छ। नर्मली के भन्ने गरिन्थ्यो भने चाणक्यको बारेमा के भनाइछ भने उनका बुवा राजज्योतिष थिए, चाणक्य 32वटा दाँत लिएर जन्म्यो, 32वटा दाँत लिएर जन्मेको मान्छे राजा हुन्छ भन्ने थियो ज्योतिष शास्त्र। अनि चाणक्यको जन्मिना साथ उनको आफ्नै बाउले राज ज्योतिषले 32वटै दाँत झिक्न लगाए क्या। त्यो किन गरे अरे भने ब्राह्मण भनेको त त्यो त धार्मिक शक्तिको केन्द्र हो नि, त्यसलाई चाहिँ भौतिक शक्तिको पनि केन्द्र दियो भने त अनर्थ हुन्छ, त्यो भने त रावण राज हुन्छ। रावण ब्राह्मण थियो अनि राजा पनि भयो, अनि त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्ने कोही पनि भएन। नेपालमा अहिले के देखिएको भने सामाजिक संरचनामा जो उच्च जात छ सामाजिक शक्ति भयो, आर्थिक संरचनामा जो अपेक्षाकृत सम्पन्न छ आर्थिक शक्ति भयो, अन्तर्राष्ट्रिय रूपमा जसको सम्पर्क छ कूटनीतिक शक्ति भयो, धेरै पढे लेखेको छ भने शैक्षिक शक्ति भयो, राजनीतिक शक्ति पनि त्यहीँ गएर केन्द्रित हुन गएको छ। अनि त्यो भइसकेपछि के भइदियो भने प्रश्न गर्ने आँट हुने मान्छेहरू नै भएनन्। त्यो हो समस्या नेपालको शक्तिको।
हाम्रो टाइम सकियो जस्तो चैतन्य सरलाई लास्ट एउटा के भने त म दिन्छु अहिले त्योभन्दा अगाडि।
नेपालमा धेरै किसिमका इनइक्वालिटीहरू छन्, सरी, धेरै किसिमका विषमताहरू छन् नेपालमा। त्यो मध्येको अघि सिके सिकेजीले इङ्गित गर्नुभएको दुई किसिमको इनइक्वालिटीहरूको कल्पना गर्न सकिन्छ। एउटा चाहिँ जन्मजात आउने इनइक्वालिटीहरू जुन उहाँले अलिकति इङ्गित गर्नु खोज्नुभयो, र कोही चाहिँ कुनै इनइक्वालिटी हुन्छ त्यो चाहिँ त्यो व्यक्तिले आर्जन गरेर, व्यक्तिले, परिवारले वा समुदायले नै आर्जन गर्न सक्छ, त्यसको आधारमा भएको असमानता, विभेद आदि। अब मैले यहाँ के खालि थप्नुपर्ने कुरा यति मात्र हो कि लोकतन्त्रमा र एक किसिमको पुँजीवादमा भन्छु म अहिले नेपालमा, त्यो दुईटालाई न्यूनीकरण गर्न सक्दा त्यो खाले त्यो एकदम फ्रेन्डली शक्ति हुन्छ जस्तो लाग्छ मलाई। डेमोक्रेसी र क्यापिटलिजम दुइटै जन्मजात इनइक्वालिटीलाई विकेन गर्न सक्ने शक्ति। त्यो फेरि पनि यो फ्युडल बारो फोहोरमा त्यस्तो छैन, उनीहरूले त त्यो खाले सिस्टममा त्यो खाले शक्ति पूजनीय हो होइन। कुनै कुलमा भएर मात्रै राजा होइन्थ्यो नि त, कुनै कुलमा भएर मात्रै काजी होइन्थ्यो, बिचारी होइन्थ्यो, के के होइन्थ्यो। अब अहिले त्यो व्यवस्थाबाट अलिकति नागेका छौँ हामीले, यद्यपि त्यसका कतिपय कुराहरू बाँकी पनि छन्। अब अहिलेको राजनीतिले त्यो जन्मदै प्राप्त हुने हैसियत, जस्तो राणाको भयो भन्छौँ हामी होइन, जन्मिँदै जरानी भन्थ्यौँ, तर पनि केहीलाई त्यस्तो शक्ति दिएको छ। त्यो शक्तिलाई न्यूनीकरण गर्ने ठ्याक्क बेला अहिले हो। यो प्रोसेसमा हामी एकदमै बलियोसँग राजनीतिक तवरले, आर्थिक तवरले, सांस्कृतिक तवरले एकदमै बलियो तवरले लाग्ने अहिले ठ्याक्कै मौका आएको छ जस्तो लाग्छ मलाई। अहिलेको राजनीतिक कन्फ्लिक्ट नेपालमा जे छ त्यसको मूल चुरो पनि त्यो हो जस्तो लाग्छ मलाई। त्यति मात्र थाम्छु।
हस्, thank you. अब तिनवटा क्वेसन यो होला। आफ्नो आफ्नो परिचय गर्न छोटकरीमा अनि कसलाई सोध्नु भएको भन्नु, अनि एकदमै छोटो राख्नु है क्वेसन प्लिज। तपाईँ पछाडि त्यही त्यहाँबाट सुरु गरौँ भनेर।
मलाई चाहिँ के भने तपाईँहरू तिनैजनालाई, मेरो नाम प्रणिता, अगाडि नै आइदिएँ। मलाई चाहिँ यो तपाईँहरू तिनैजनालाई सोध्न मन लाग्यो। जब हामी पब्लिक इन्टेलेक्चुअलको कुरा गर्छौँ, इन्टेलेक्चुअलिटीको कुरा गर्छौँ, नेपालमा एउटा जुन रिफ्ट छ इन्टेलेक्चुअल्सहरू बेच, त्यसमा चाहिँ एक अर्कालाई गाली गर्दाखेरि चाहिँ उपबुजुर्ग होइन, उपबुजुर्ग, टपरटुइया, स्वयम्भू, बाख्रा भन्ने कुरा आउँछ। त्यसमा यहाँहरूको टेक के छ, त्यो एउटा मलाई त्यो परिभाषा अथवा तपाईँहरूको कुरा बुझ्न मन लाग्यो। र अर्को चाहिँ आजभोलि अनलाइन न्युज वेबसाइट्सहरूले चाहिँ यो एन्टी करेन्ट थट्स भनेर होइन, हामीले जे कुराको विरुद्धमा कुरा गरिरहेका छौँ र जुन कुरा चाहिँ एउटा राष्ट्रिय सरकारको सबैजनाको चिन्ताको विषय हो, त्यसलाई चाहिँ सपोर्ट नगर्ने हिसाबले रिग्रेसिभ थट्सलाई गर्ने हिसाबले आएको छ। तर उहाँहरूलाई पनि एन्टी करेन्ट थट्स थिङ्कर्स भनेर स्पेस दिइराखेको छ। त्यसमा यहाँहरूको के भनाइ छ होइन? हस्।
पहिलो क्वेसन चाहिँ मैले बुझिनँ खास। दोस्रोको बारेमा पनि म चाहिँ सिकेजीले भन्नु होला, म त्यस्तो अनलाइन प्राणी होइन, भने हेर्दै नहेर्ने पनि होइन, तर I try to avoid that. अब त्यसको त्यो तर केही चाहिँ मैले हेरेको छु, त्यस कारण तपाईँले के भन्नु खोजेको हो म बुझ्छु त्यो कुरा, र त्यो मलाई पनि एकदमै के भने म वरिड हुने कुरा हो। अब त्यसलाई एड्रेस गर्ने मान्छेहरू पनि केही त देख्छु म, तर त्योभन्दा धेरै हुनु जरुरी छ। त्यस कारणले जसले यो त्यसलाई काउन्टर गर्नको लागि त्यही मिडिया प्रयोग गर्दै अरू अरू मिडिया पनि प्रयोग गर्दै हामी अगाडि बढ्ने बाहेक अरू केही तरिका छ जस्तो लाग्दैन मलाई। यो नेपालमा मात्रै होइन, अरू ठाउँमा पनि भइरहेको देख्छु। त्यस कारणले त्यो थटलाई पनि अपोज गर्ने थट्सहरू विभिन्न कोणबाट विभिन्न मिडियाबाट अगाडि सार्ने तरिका एउटा होला। अर्को तरिका चाहिँ त्यसको पनि एउटा एक्सटेन्ट हुन्छ होला होइन, जस्तो कि कुनै जातको बाँकीको विषयमा एज अ ग्रुपलाई नै त्यो के भन्ने जस्तो दलितहरूको लागि अगेन्स्टमा एकदम लान्छना लाउनेहरूलाई बरु के लजहरू छन् नेपालमा, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने हो त्यतापट्टि यो सरकारले पनि ध्यान दिनुपर्ने, विभिन्न एजेन्सीले पनि ध्यान दिनुपर्ने कुरा र त्यो ध्यान दियोस् भनेर हामीले भनिराख्नुपर्ने कुरा कन्टिन्युसली रेज गरेर राख्नुपर्ने हाम्रो पनि कर्तव्य हो कि।
मैले त्यति मात्रै आन्सर गर्न सक्छु।
गाह्रो छ यो टपरटुइयादेखि लिएर भन्ने चलन, होच्याउने चलन। यो शुद्धतावादी हाम्रो जुन विचारधारा छ, ब्राह्मण जन्मले मात्रै होइन नि, ब्राह्मणवाद हो नि। हाम्रो यो एकदम सोपान तन्त्र भएकोमा म जान्ने भइसकेपछि अरू कसैले केही बोल्यो कि ऊ त टपरटुइँ हुनुपर्छ, पक्का त्यो होइन, त्यो छ हाम्रो संस्कारमा। त्यसलाई अब कसरी हटाउने चुनौतीपूर्ण छ। तपाईँको दोस्रो प्रश्नको उत्तर म पनि सोसल मिडियामा चाहिँ छैन, त्यसैले मलाई सबै जानकारी हुँदैन। कहिलेकाहीँ हेर्न चाहिँ हेर्छु, त्यो के को लागि भने त्यो मिडियम is the message भन्छ। सोसल मिडिया भने इनबिल्ट फर हेट प्रोपागेसन हो क्या। त्यो चाहिँ जसरी टेलिभिजनले एउटा के दृश्यहरू राम्रो देखाउँथ्यो, अखबारको पालामा के हुन्थ्यो भने अलिकति सोचेर पढ्ने हुन्थ्यो, किताब भने सोच्नलाई निमन्त्रित गर्थ्यो, रेडियो भनेको प्रचार प्रसार गर्थ्यो। यो तथाकथित सोसल मिडिया एकदम इनबिल्ट छ। सबभन्दा छिटो मिडियम is the message भन्ने हो भने medium the message of internet medium is hate propagation, चाहे त्यो मोदी होस् चाहे ट्रम्प होस्। अब ओलीजीको त यहाँ किन कुरा गरौँ, उहाँका धेरै समर्थकहरू हुनुहुन्छ होला होइन, त्यो छ, त्यो इनबिल्ट छ है। तर त्यो भन्दैमा एन्टी करेन्टलाई ठाउँै दिनु हुँदैन भन्ने छैन, किनभने जस्तो सुकै भए पनि ठाउँ चाहिँ as long as direct violence, हिंसा प्रवर्धन सोझै नगरेको जस्तो सुकै पनि विचार छ भने त्यसलाई चाहिँ ठाउँ दियो भने विभिन्न सत्यहरूको हामी नजिक पुग्छौँ। यो अतिरेक सत्य जसलाई बनाइँदैछ नि पोस्ट ट्रुथ, त्यसबाट अलिकति पछाडि फर्किन्छौँ, कहिलेकाहीँ बरु पछाडि नै फर्केको जाति हुन्छ।
नमस्कार, म राजेन्द्र पौडेल। मेरो यहाँहरूलाई प्रश्न, यो पब्लिक इन्टेलेक्चुअलहरूको ज्ञानको स्रोत के हो र त्यसको ओरिएन्टेसन कता हुन्छ? यही छोटो प्रश्न। धन्यवाद।
ज्ञानको स्रोत अरूको जे हो त्यही हो, ज्ञानको स्रोत भिन्न हुँदैन। सूचना सङ्कलन अलिक बढी गर्छन् होला, तर त्योभन्दा पनि इम्पोर्टेन्ट मलाई दुईवटा कुरा लाग्छ। एउटा त के भने अलिक अरूले हेर्दाखेरि, आमले हेर्दाखेरि अनरिलेटेड सूचना हुन्छ नि। जस्तो अर्थतन्त्रको व्याख्या गर्नु पऱ्यो भने अर्थशास्त्री कुनै ल्यायो भने उसले अर्थतन्त्रकै विभिन्न डिमान्ड सप्लाई आदिद्वारा अर्थतन्त्रलाई व्याख्या गर्नु खोज्छ। अब अर्थशास्त्री इन्टेलेक्चुअल हुँदैन भने त होइन मैले, तर पब्लिक इन्टेलेक्चुअलले चाहिँ के गर्छ भने त्यो अर्थतन्त्रको निर्माण अरू के केले गरेर भएको छ। अर्थशास्त्रीले अलिकति धेरैजसो अर्थशास्त्रीले अनरिलेटेड भन्ठान्ने, जस्तो राजनीतिको स्वरूप, जात, जेन्डर, वर्ग होइन, अनि क्षेत्र, पहाड, तराई, मधेस, योसँग रिलेट गर्छ उसले। त्यो आर्थिक जे हो, आर्थिक विकास किन भएन भन्ने कुरालाई उसले आर्थिक इकोनोमिक भेरिएबल्समा को प्रयोगद्वारा मात्र होइन कि त धेरै अरू विधाकाहरूलाई समेत जोडेर त्यसले चाहिँ त्यो आलोकमा हेर्छ, त्यसलाई प्रकाश पार्छ भन्ने मलाई लाग्छ। र फेरि अनि दोस्रो कुरा चाहिँ फेरि यो चाहिँ जनताको जीवनमा जोडेर, जनताको जीवनसँग जोडेर र उनीहरूलाई राजनीतिकृत गर्ने हिसाबले यो कुरा अगाडि सार्छ। पब्लिक मिडियाले पनि त्यो शास्त्र जर्नल मार्फत होइन कि त, यद्यपि त्यहाँ उसको इन्डिपेन्डेन्ट काम त भइरहेको हुनसक्छ, तर पब्लिक मिडिया मार्फत यो कुरा अगाडि सार्छ।
तिनवटा शब्द पब्लिक इन्टेलेक्चुअलको ज्ञानको स्रोत भनेको हेर्नु, हेर्ने हो। समाजमा के भइरहेको छ, अर्थतन्त्रमा के भइरहेको छ, दुनियाँमा के भइरहेको छ, पहिले भनेको हेर्ने हो। दोस्रो भनेको सोच्ने हो। के I think therefore I am, cogito ergo sum, होइन? हेरेको कुराको बारेमा सोच्ने हो। त्यो सोचेपछि अनि त्यसपछि जे आउँछ त्यो ज्ञान हो, र त्यो ज्ञानलाई अनि बोल्ने हो, अनि अलिअलि काम गर्ने हो, मिसिने हो, पौडी खेल्ने हो, समाजमा माछा बन्ने हो। समाज यदि समुद्र छ भने माछा बन्ने हो, त्यसो हो।
लास्ट एउटा क्वेसन।
नमस्ते, मेरो नाम रिना। पब्लिक इन्टेलेक्चुअलको कुरा गर्दाखेरि तिनैजनालाई मेरो प्रश्न, पब्लिक स्पेस कतिको जरुरी छ र पब्लिक स्पेसको कुरा गर्दाखेरि पार्टी पौवा चौतारादेखि हामी मिडिया, प्रिन्ट मिडियादेखि अहिले सोसियल मिडियाको कुरा गरिरहेको छौँ होइन। As a writer, as an academician र एज अ कलमनिस्ट भनौँ न, इन अ रियल सेन्स तपाईँहरूको एनालाइसिस चाहिँ के छ? नेपालको पब्लिक स्पेस श्रिङ्क भइरहेछ कि अब अहिले हेर्दा त सोसियल मिडियामा एकदम भास्ट भइरहेको छ भन्ने छ नि त, तपाईँहरूको अनुभवमा चाहिँ के छ यसको?
अघि सुरुमा पनि कुरा गरियो, अहिले तत्काल चाहिँ त्यति आशावादी छैन, पब्लिक स्पेस श्रिङ्क गरे जस्तो लाग्छ। तर यो सधैँ भइराख्ने कुरा होइन। यो 10 वर्ष अगाडि यो पब्लिक स्पेस वाइड ओपन थियो, त्यसको अगाडिको 15 वर्ष अगाडि पनि त्यस्तो थियो, रिलेटिभ इन रिलेटिभ सेन्स कुरा गरेको होइन। त्यस कारणले यो चाहिँ सधैँलाई बन्द भयो न। त्यस कारणले यो समाजको उतार चढावको अनुसार, राजनीतिको उतार चढाव अनुसार पब्लिक स्पेस खुम्चिने वा विस्तारित हुने हुन्छ जस्तो लाग्छ मलाई। अनि अघि फ्र्याक्चरको कुरा गरियो, फेरि पब्लिक स्पेस भन्दाखेरि त्यो पब्लिक स्पेस पनि फ्र्याक्चर्डै हो, एउटै सिङ्गो अचङ्को अपरिवर्तनीय पब्लिक स्पेस छैन। त्यस कारणले यो पब्लिक स्पेस चाहिँ फ्लक्चुएटिङ छ। त्यो दौरानमा पब्लिक इन्टेलेक्चुअलको स्पेस पनि उतार चढाव सहितको कहिले खुम्चिने कहिले फुट्ने हुन्छ। अहिलेको पर्टिकुलर चाहिँ अहिले खुम्चिँदै गरेको स्पेस हो।
म त्यसमा खालि थपेको त्यो फ्र्याक्चरमा नेपालको पब्लिक स्पेसमा दुईटा क्लियर हेर्न सकिन्छ, लोकवृत्त र जनवृत्त। लोकवृत्त भन्ने के हो भने अर्गनाइज्ड पब्लिक स्पेसेस, मिडिया भयो, टेलिभिजन भयो, अखबारमा लेख्ने कुरा भयो, यस्तो सेमिनार रुमहरू भयो, अर्गनाइज्ड पब्लिक स्पेसेस जसलाई लोकवृत्त भन्छ, त्यो यहाँको सम्भ्रान्तको कब्जामा छ। त्यो एउटा समूहको, एउटा जातीय समूह, एउटा वर्ग, एक किसिमको व्यक्तिहरूको सम्पूर्ण कब्जामा छ। एकै थरी त्यहाँ कुरा हुन्छ, इको च्याम्बर बन्न गएको छ। त्यो बाहेक एउटा जनवृत्त छ, त्यो भनेको चिया पसलमा भेट्ने, चौतारोमा भेट्ने, बस स्ट्यान्डमा कुरा गर्ने, त्यो जनवृत्त चाहिँ भाइब्रान्ट छ, एकदम खुल्ला छ, चलिरहेको छ। कहिलेकाहीँ के भइदिन्छ भने त्यही जनवृत्त फेरि लोकवृत्तमा रूपान्तरण भएपछि उस्तै भइदिन्छ, अनि यो साइकल चलिरहेको छ। त्यसैले निराश हुनुपर्ने जरुरत चाहिँ छैन।
हुन्छ, हाम्रो टाइम सकियो जस्तो, क्वेसन त धेरै छ होइन, टाइमै छैन। हस्, धेरै धन्यवाद सुनिदिनु भएकोमा। सम्भव छ र सकिन्छ कि सकिँदैन?
नेपाल मात्रै होइन, दुनियाँमा नै एउटा मात्रै पब्लिक त हुँदै हुँदैन। पब्लिक हुनलाई के हुनु पर्यो भने इतिहासको समान बोध हुनु पर्यो कि यो इतिहासमा यो शर्मनाक घटना अथवा यो गौरव हाम्रो सामूहिक हो। पब्लिक हुनको लागि वर्तमानमा एउटा समानता हुनु पर्यो कि हामी सबैको स्टेक एकै किसिमको छ। पब्लिक हुनको लागि समान सपना हुनु पर्यो कि हामी सबै यहाँ नै पुग्न चाहन्छौँ। यो चाहिँ एकै किसिमको राज्य भनेको त एकदम नयाँ इकाइ न हो। राज्यको जम्मा 300-400 वर्ष त भएको छ संसारमै यो राज्य प्राथमिक भएको। भन्दाखेरि कुनै पनि राज्यमा यो तिनटै कुरा एउटै भएको पब्लिक त एकदमै ठ्याक्कै समरूप समाज जापान जस्तो ठाउँमा, जर्मनी जस्तो ठाउँमा, कोरिया जस्तो ठाउँमा, चीन जस्तो ठाउँमा त छैन भने त्यहाँ त कहीँ वर्गको कुरा होला, होइन, कहीँ चाहिँ समूहको कुरा होला, स्थानीयताको कुरा होला, जहिले पनि there are more than one publics नै हुन्छ। कुरा कहाँनिर आउँछ भने पब्लिक इन्टेलेक्चुअलको भूमिका कि त्यो डिफरेन्ट पब्लिक्सबाट कमन स्ट्र्यान्डहरू खोजेर के हुन सक्छ त, त्यो कमन स्ट्र्यान्डहरू खोज्नको प्रयत्न गरिरहने, सम्भव त हुँदैन, प्रयत्न गर्ने। त्यो कमन स्ट्र्यान्ड खोज्नलाई के गर्नुपर्छ, डोमिनेन्टलाई जहिले पनि क्वेसन गरिरहनु। यो पब्लिक इन्टेलेक्चुअल शब्द आएकै पब्लिक स्फेयरमा भनेको एमिल जोला काण्डबाट फ्रान्सबाट आएको हो।
होइन। उसले खालि के गरेको हो भने त्यहाँ प्रोसिक्युटेड ज्यूलाई शङ्काको लाभ दिइकन त्यसलाई चाहिँ फेयर ट्रायल गर्नुपर्छ भनेर आएको हो नि त। पब्लिक इन्टेलेक्चुअलको कुरा अमेरिकामा के हुन्छ भन्दाखेरि ब्ल्याक राइट्सको कुरा होला, अथवा ल्याटिनो राइट्सको कुरा होला, एसियन राइट्सको कुरा होला। ब्रिटेनमा पब्लिक इन्टेलेक्चुअलको भूमिका गर्ने हो भने त्यसको इकोनोमिक पोलिसीहरू, सबभन्दा गरिबको लागि आर्थिक नीतिहरू कस्तो हुने, सामाजिक बहुलताको नीति कसरी हुने, राज्यलाई बढीभन्दा बढी समावेशी कसरी बनाउने, यो सबै एटेम्प्ट के हो भने from many publics creation of a common public। त्यो चाहिँ गाह्रो काम हो। नेपालमा चाहिँ त्यो प्रयत्न अहिलेसम्म सुरु भएको देखिँदैन।
पब्लिक भनेको बेसिकली प्रतिबाट नागरिक भएको सिटिजन्स बडी हो, कसैको अधीनमा नभएको, मैले भने तैँले मान्नुपर्छ भन्ने र म मान्छु भन्ने कबुल नगरेको त्यस्तो व्यवस्थामा हामी पब्लिक भन्छौँ। र सिके लालजीले भने जस्तो धेरै जसो पब्लिक फ्र्याक्चर हुन्छ। हामी सोसल स्ट्रक्चर वा पोलिटिकल स्ट्रक्चर त भन्छौँ, तर सबै पोलिटिकल स्ट्रक्चर, सोसल स्ट्रक्चरहरू, स्ट्रक्चर भन्ने बित्तिकै हामीलाई यस्तो कल्पना आउँछ कि एउटा अभेद्य ठुलो पहाडको श्रृङ्खला हिमाल भने जस्तो वा ठुलो कङ्क्रिट बिल्डिङ जस्तो चिरै नपरेको एक ढिक्का भएको जस्तो हाम्रो इमेजिनेसन हुन्छ। तर सोसल स्ट्रक्चर्सहरू, पोलिटिकल स्ट्रक्चर्सहरू युजली फ्र्याक्चर हुन्छ। त्यो फ्र्याक्चर मध्येको एउटा ठाउँमा हामी उभिन्छौँ अनि त्यो अनुसारको हाम्रो आइडिया बनाउँछौँ हामीले। यद्यपि इन्टेलेक्चुअलले चाहिँ त्यो ट्रान्सेन्ड गर्न सक्नुपर्छ, तर युजली हुने चाहिँ त्यो फ्र्याक्चरको कुन चाहिँ ठाउँ, कुन चाहिँ फ्र्याक्चरमा हामी उभिन्छौँ भन्ने हुन्छ। अब अहिले नेपाल अनि पोलिटिकल क्राइसिस भएको बेलामा त्यो फ्र्याक्चर गहिरो र वाइड हुन्छ, जस्तो अहिले नेपालमा छ है। त्यस कारणले सबै इन्टेलेक्चुअल एकै ठाउँमा उभिन्छन्, एकै ठाउँमा उभिन सक्ने अहिले स्थिति छैन। त्यस कारण we see different voices. Probably that's good for the future होइन। अहिलेको लागि जतिसुकै यो चाहिँ कहिले दिक्क लाग्दो, कहिले रिस उठ्दो कुरा भए पनि होइन, किन त्यसले त्यसो भने होला जस्तो लागे पनि maybe that's useful for the future होइन। त्यो प्रोडक्टिभ हुनसक्छ, त्यो खाले कनन्ड्रम फ्युचरको लागि त्यो युजफुल हुनसक्छ।
तर यो भन्नुभयो नि एउटा सबैजना चाहिँ
यो पब्लिकको कुरा गर्दाखेरि नि ठ्याक्क पब्लिकलाई बुझ्ने के हो भने त्यो जसलाई माया गरिन्छ अनि त हो होइन, त्यो बडा गाह्रो छ क्या। कबीरको पङ्क्ति के भन्छ भने पोथी पढी पढी जगमुवा, किताब पढ्दा पढ्दै सारा संसार जन्मेर मरिसक्यो, पण्डित भया न कोही, जान्ने कोही पनि भनेन, ढाई आखर प्रेमका पढेसो पण्डित कोही। ढाई अक्षर प्रेमको जसले पढ्न सक्यो त्यो पण्डित भयो होइन। अब त्यो प्रेम पब्लिक चाहिँ त त्यसबाट बनाउने हो नि। पब्लिक इन्टेलेक्चुअललाई गाह्रो के भइदिन्छ भने आलोचना गर्नु छ तर प्रेम गर्नु छ। प्रेम गरेर आलोचना गर्नु भनेको त्यो जतिको अप्ठ्यारो काम हुँदैन। र त्यो बुझिदिने जसलाई प्रेम गरिएको हो त्यसले पनि बुझिदिनु पर्यो कि यो आलोचना प्रेम गरेर गरेको हो। I love you so much that I have to critique you, I have to criticize you भन्ने किसिमको त्यो किसिमको समाज चाहिँ अलि बन्न सकेको छैन।
यो अघि त तपाईँले नै भन्नुभएको थियो, एउटा इन्टेलेक्चुअलले चाहिँ आफ्नो पोजिसनबाट संसारलाई हेरेर एनालाइज गरेर त्यसलाई चाहिँ एक्सप्यान्ड गर्न खोज्छ भने होइन, त्यो आफ्नो पोजिसनबाट एस्केप गर्न अर्कोको पोजिसनबाट हेर्न कतिको सम्भव हुन्छ र कतिको गर्नु तपाईँले अघि पासिङमा गर्नुपर्छ भन्नुभयो, तर हाम्रो जस्तो समाजमा
त्यो अघि मैले त्यो इन्टेलेक्चुअलको परिभाषामा त्यस कारणले मैले इन्टेलेक्चुअल भने त्यो हो भनेर भने मैले कि जसले कि अरूसँग कम्पेयर गर्छ र टाढासम्म देख्छ, लार्ज स्केल लङ रनमा हेर्छ, होइन? त्यो भनेको एउटा फ्र्याक्चरबाट अर्को फ्र्याक्चरमा पनि देख्न सक्छ, उसको कुरा बुझ्ने प्रयत्न गर्छ, होइन? आफ्नै भनौँ न एक किसिमले आफ्नै कुलको आफ्नै परिवारको मात्रै कुरा गर्दैन, होइन? आफ्नै भूगोलको मात्रै कुरा गर्दैन, आफ्नै वर्गको मात्रै कुरा गर्दैन इन अ सेन्स, होइन? अरूको दृष्टिकोण पनि हेर्न खोज्छ, होइन? अनि त्यो कुराले उसलाई इन्टेलेक्चुअल भनेर क्वालिफाई गर्दै जाने त्यो काम। त्यस कारणले अब अहिले फ्र्याक्चर छन् नेपालमा, जस्तो भइरहेको छ, अरू देशमा पनि भइरहेको छ, हाम्रै इतिहासमा पनि धेरैचोटि भइसक्यो। तर होपफुली त्यस्तो दिन आउला, चाँडै आउला होपफुली, कि चाहिँ त्यो ट्रान्सेन्ड, त्यो फ्र्याक्चर एउटा पर्टिकुलर लोकेसन फेरि हेर्नुहोस्, भोलिको मात्रै देख्छन्, पर्सिको मात्रै देख्छन्, होपफुली बौद्धिकहरूले त्यहाँबाट अलिकति टाढा नजर लगाउन सक्छन् भन्ने जस्तो लाग्छ मलाई। अनि त्यो विचारतिर त्यसको आलोकमा वर्तमानलाई बुझ्ने, होइन? इतिहास भने पहिला कुरा होइन, वर्तमानलाई बुझाउने एउटा दृष्टिकोण दिने तरिका हो। त्यो आलोकले वर्तमानलाई बुझ्न मद्दत गराउँछ र जनतालाई त्यसरी बुझाएर ए अहिलेको मात्र नहेर है, पछिसम्मको हेर है, हाम्रो मात्रै कुरा होइन है, अरू देशले गुज्रिएको छ है भनेर शक्ति केन्द्रलाई बुझाउने प्रयत्न बौद्धिकले गर्छ जस्तो लाग्छ।
अब इतिहासमा अब विभिन्न क्षणहरूमा समाजले बौद्धिकहरूलाई हेर्ने तरिका पनि फरक हुन्छ होला जस्तो लाग्छ मलाई। नेपालमै हेर्दाखेरि अब हाम्रो जुन चाहिँ लोकतन्त्रको प्रक्रिया आएको छ त्यसले चाहिँ बौद्धिकहरूलाई समाजमा एउटा प्रतिष्ठा, एउटा पहुँच पुगाएको हुनुपर्छ। तर म सोध्न खोज्छु कि तपाईँहरूले देखेको समयदेखि बौद्धिकहरूलाई समाजमा हेर्ने दृष्टिकोण कसरी बदलिएको छ र कति स्पेस छ अहिले बौद्धिकहरूलाई? सिके
गाह्रो छ यो, कस्तो भने सत्यम शिवम सुन्दरम भन्छ। सुन्दरम साहित्यकारहरू कलाकारहरूले खोज्ने हो, शिवम भनेको शक्तिमा हुनेहरूले खोज्ने हो, बौद्धिकले सत्यम खोज्ने हो। सुन्दरमको मापक पनि व्यक्ति अनुसार फरक हुन्छ। एउटा कला, एउटा साहित्य, एउटा कविता अर्कोलाई अर्को किसिमले लाग्न सक्छ। शक्तिको बारेमा चाहिँ त्यस्तो कुनै शङ्का छैन। पुँजीको शक्ति होस् कि धनको शक्ति होस् कि राज्यको शक्ति होस् कि त्यो नग्न नै हुन्छ। सत्यम चाहिँ के भयो भने त्यो न अन्तिम भने के हो भन्ने थाहा छ, प्रश्न नउठाइकन त्यहाँ पुगिँदैन। त्यसैले बाैद्धिक कामको लागि आजदेखि होइन कि सुरुदेखि नै प्रश्न उठाउँदै आएको हो नि त। हाम्रो संस्कृत परम्परामा हेर्ने हो भने के भन्छ भने सत्यम ब्रूयात प्रियम ब्रूयात नब्रूयात सत्यम अप्रियम भन्छ। साँचो बोल, मिठो बोल, तर नमिठो छ भने साँचो पनि नबोल भन्ने हाम्रो समाज हो नि त। भन्दाखेरि हाम्रो संस्कृतिमा पनि यो बौद्धिकतालाई त त्यति महत्त्व दिएको रहन्छ। राज्य त्यसै पनि बाैद्धिक केही हदसम्म अराजक हुन्छ, राज्यले रुचाउने कुरा भएन बौद्धिकतालाई। अहिले त्यसमा के थपियो भने बजारको शक्तिले झन् प्रश्नलाई ठाउँ नै दिने भयो। बजारले के भन्छ भने मलाई पत्याऊ, पटक पटक भनिरहेको हुन्छ, मेरो विज्ञापन पत्याऊ, मेरो मोल पत्याऊ, मेरो के अरे गुणस्तर छ जुन सामानको त्यो पत्याऊ, मेरो विक्रेता पत्याऊ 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 भन्दाखेरि यो प्रश्न उठाउनेलाई चाहिँ शङ्काको दृष्टिकोणले हेर्ने यो किसिमको अराजकतालाई, स्वतन्त्रतालाई चाहिँ अराजकता र स्वतन्त्रता मात्रै होइन कि यो हाम्रो सत्तालाई नै प्रश्न उठाउन खोज्यो, हाम्रो सत्तालाई बर्बाद गर्न भन्ने किसिमले जुन हेर्दै गयो नि, त्यसले गर्दाखेरि बौद्धिकलाई अलिकति सम्मान गर्ने जुन अलिकति पनि थियो त्यो हराउँदै गएको छ,
पहिलाको तुलनामा हराउँदै गएको छ जस्तो लाग्छ।
कम हुँदै गएको छ।
तर फ्युडलिजमको बेला भन्दा पनि क्यापिटलिजमको बेला
फ्युडलिजममा एउटा के थियो भने आफ्नो आफ्नो भूमिका छुट्याइएको थियो। पुँजी र राज्य सत्ता दुईटै सामन्त हो, त्यसैले त्यसलाई प्रश्न उठाएर विस्थापित गर्न सकिँदैन।
प्रश्न उठाएर बरु त्यसले एउटा अर्को किसिमको वैधानिकता नै दिन्छ भन्ने किसिमको हुनाले, जसको नेपालमा महासामन्त राजालाई हेर्ने हो भने भनौँ नि पञ्चायत जाँचबुझ समितिमा लगेर त बडे बडे विद्वानहरूलाई राखिन्थ्यो नि त। दुई चारजना विद्वानहरूलाई विद्वानको जहाँ पूजा हुन्छ त्यो राज्यको शोभा बढ्छ भन्ने त्यो किसिमले त गरिएको थियो। अहिले त त्यो छैन। अहिले त्यो किसिमको स्यान्टिफिकेसनको त्यो पवित्र बनाउने चाहिँ भूमिका पनि कमजोर भएको हुनाले अहिले झन्डै झन्डै भूमिका विहीन छ।
म चाहिँ यसको विरोधाभासयुक्त छ भन्ने लाग्छ मलाई। अब पब्लिक इन्टेलेक्चुअलको स्पेस वास्तवमा फ्युडल वा अरू सिस्टममा भन्दा डेमोक्रेटिक र क्यापिटल सिस्टममा धेरै बढी हो। त्यसले चाहिँ त्यो ग्राउन्ड ले डाउन गर्छ, अरूले भन्दा धेरै फर्केको ठाउँ दिन्छ। पहिलाका सिस्टमहरूले ठाउँ दिएको जस्तो म चाहिँ ठान्दिनँ। तर त्यसको साथसाथै यो पनि भन्नुपर्छ कि डेमोक्रेटिक सिस्टम क्रमशः कतिपय ठाउँमा क्रमशः भने यो उतार चढाउ हुन्छ जस्तो लाग्छ मलाई बेला बेलामा। अहिलेको बेला जस्तो कि हामी 90देखिको हेरौँ न, इन्टेलेक्चुअलहरूको सिभिल सोसाइटी, वास्तवमा सिभिल सोसाइटी भने एक किसिमको पब्लिक इन्टेलेक्चुअलहरूको जमघटको कुरा पनि हो। सिभिल सोसाइटीको राइज हुनको लागि लोकतन्त्र र केही किसिमको पुँजीवाद, खास किसिमको पुँजीवाद अपरिहार्य छ भन्ने ठान्छु म। त्योभन्दा अरू सिस्टममा त्यति फस्टाउँछ जस्तो लाग्दैन। तर त्यसो भन्दा भन्दै पनि फस्टाउँछ नै भन्ने छैन। जस्तो अहिले नै हेर्नु, अघि मेरो गुरु पनि हुनुहुन्छ डाक्टर केदार मुखपात्र भाइस चान्सलर पहिलाको, उहाँले युनिभर्सिटीको बारेमा कुरा गर्नुभयो। लोकतन्त्र छ, तर लोकतन्त्र यसरी हाइज्याक भयो नि त्यो भागौँडामा, त्यसले लोकतान्त्रिक गुणहरू झन्डै झन्डै छोड्न लाग्यो होइन। युनिभर्सिटीमा मात्र बाैद्धिक निस्किने होइन, बाैद्धिक निस्किने ठाउँ धेरै हुन्छ। तर पनि म युनिभर्सिटीको कुरा पनि गर्न सक्छु, किनकि त्यहाँको लामो अनुभव भएको हुनाले र एउटा की ठाउँ पनि हो पब्लिक इन्टेलेक्चुअल जन्मिने। अब मेरो लामो अनुभवमा आधारित भएर म के भन्न सक्छु भने गएको 25 वर्ष भयो होला सोसल साइन्सेसमा राम्रो युनिभर्सिटीबाट पिएचडी गरेर आएको मान्छे एउटै छिरेको छैन। हेर्नुहोस् है, एउटा इन्डिकेटर। त्यहाँ जो त्यहाँ पढाइराख्नु भएको थियो उहाँहरू पिएचडी गरेर जानुभयो, उहाँहरूमध्ये कतिपय फर्किनु भएको छ, तर मैले न्युली मिन्टेड पिएचडीको कुरा गरेँ, एकजना छिरेको छैन। अब कल्पना गर्नुहोस् कस्तो खाले बाैद्धिक वर्ग अब जन्मेला।
हाम्रो सामु हुन्छ दुईजना सिके लालजी, चैतन्य मिश्रजी, दुवैजना नेपालको प्रतिष्ठित पब्लिक इन्टेलेक्चुअलहरू हुन्छ।
प्रश्न दिन्छु म है त। विश्वको त्यस्तो देश छ जुन देशमा सर्प पाइँदैन, कुन हो?
सायद यहाँ उहाँहरूको लेख नपढेको मान्छे कमै हुन्छ होला यो कोठामा।
सर्प नपाइने देश कुन हो?
मलाई लाग्छ कि धेरै जसो तपाईँहरूले सबैले चिन्नुभएको र पढ्नुभएको नै होला, उहाँहरूको विचारसँग फेमिलियर नै हुनुहुन्छ होला।
के भन्नुभयो? थाइल्यान्ड। ल्यान्ड त ल्यान्ड तर आइसल्यान्ड।
तर त्यही पनि एउटा छोटकरी, एउटा छोटोमा परिचय गर्न पर्दाखेरि
ल्यान्ड त ल्यान्ड तर आइसल्यान्ड, आइसल्यान्डमा सर्प पाइँदैन है।
चैतन्य मिश्रजी धेरै वर्ष
अर्को प्रश्न दिन्छु म तपाईँलाई। अब यो अर्को प्रश्न छ, कस्तो प्रश्न दिउँ भने मकैको समूहलाई के भनिन्छ?
टियुमा सोसियोलोजीको प्रोफेसर हुनुहुन्थ्यो। उहाँले धेरै किताब र सयौँ आर्टिकलहरू, रिसर्च रिपोर्टहरू, एकाडेमिक आर्टिकल,
पुन्यौ, सही छ जवाब। मकैको समूहलाई पुन्यौ भनिन्छ।
पत्रिकामा आर्टिकलहरू लेख्नु भएको छ।
एउटाको सही जवाब आयो, अर्कोको आउन सकेन है।
उहाँको सबभन्दा रिसेन्ट किताब चाहिँ बदलिदो नेपाली समाज 2-3 वर्ष अगाडि छापिएको थियो।
फेरि आउने प्रयास गर्नु। हस् त, दामोदर आचार्य
त्योभन्दा अगाडि Essays in the Sociology of Nepal भन्ने अङ्ग्रेजीमा किताब र पुँजी बादर नेपाल भन्ने किताब पनि उहाँ लेख्नु भएको छ।
उहाँ स्कुले शिक्षामा हुनुहुन्छ, पढ्दै गर्नुभएको छ स्कुलमा, प्राय गरी शुक्रबार छुट्नु हुँदैन, नियमित भइसक्नु भएको छ। दामोदर आचार्य के हौँ तनहुँका श्रोता, विद्यार्थी श्रोता हुनुहुन्छ।
सिकेलालजीलाई पनि अब उहाँको बारेमा खास भन्नु पर्दैन होला।
अर्का श्रोता पनि आउनुभयो। नमस्ते।
अब 30-35 वर्षदेखि पत्रिकाहरूमा नियमित रूपमा राजनीतिक सामाजिक विषयहरूमा स्तम्भ लेख्दै आउनुभएको छ।
को बोल्दै हुनुहुन्छ? राम भुजेल। राम भुजेलजी कहाँबाट? घारी पाटनबाट है।
अहिले गएको 5-7 वर्षदेखि चाहिँ नेपालीमा नागरिकमा र अङ्ग्रेजीमा रिपब्लिकामा स्तम्भ लेखिरहनु भएको छ।
म तपाईँलाई प्रश्न दिन्छु है त है। अर्को प्रश्न छ, मनसुनी महासागर भन्दा कुन महासागरलाई चिनाउँछ?
2-4 वर्ष अगाडि उहाँको एउटा किताब पनि आएको थियो जुन चाहिँ राम्रै तपाईँहरूले पनि सुन्नुभएको होला, पढ्नुभएको होला, टु बी अ नेपालिज भन्ने अङ्ग्रेजीमा र नेपालीमा नेपालीय हुनलाई त्यसको अनुवाद।
हिन्द महासागर, सही छ जवाब। अब अर्को प्रश्न थप्छु म तपाईँलाई। यो प्रश्न छ तपाईँलाई अब दिने क्रममा, संसारमा सबभन्दा बढी तामा उत्पादन गर्ने देश कुन हो?
सुरुमा अब सुरु गर्नु लाग्दाखेरि चाहिँ मलाई यो ट्रान्सलेसन हेर्दा पब्लिक इन्टेलेक्चुअलको अब नेपालीमा बाैद्धिक भनेर लेखिएको छ, यो कतिको मिल्दो हो नमिल्दो हो, मलाई यसको बारे सोध्न मन लाग्यो।
कपर। थाहा भएन, यसको सही जवाब पनि छ अमेरिका
त्यसैले मैले चाहिँ चैतन्यजीलाई सोध्छु, यो पब्लिक इन्टेलेक्चुअल भनेको के हो र यसलाई चाहिँ नेपालीमा अब भन्दाखेरि चाहिँ कसरी भन्दा ठिक हुन्छ होला?
है। संसारमा सबैभन्दा बढी तामा उत्पादन गर्ने देश अमेरिका हो। एक अङ्क मात्र आयो तपाईँले। आउँदै गर्नु होला हाम्रो कार्यक्रम। राम भुजेल अहिले आउने श्रोता हुनुहुन्छ, उहाँ चाहिँ घारीपाटनबाट आउनुभएको थियो। चारजना श्रोतासँग हामीले प्रश्न राखिसकेका छौँ।
धन्यवाद।
यसै क्रममा ज्ञानु परियारजीले एक अङ्क, दामोदर आचार्यजीले एक अङ्क, भर्खरै आउनुभएका राम भुजेलजीले पनि एक अङ्क।
त्यसको अनुवाद गर्न मैले यसो सोचेँ, त्यस कारणले छोटो नोट पनि बनाएँ मैले।
दुई अङ्क ल्याउने श्रोताको खोजी भइरहेछ कार्यक्रम।
ठ्याक्कै शाब्दिक अनुवाद भयो भने जनबौद्धिक, जनसचेतक, लोक सचेतक आदि भन्न सकिएला।
त्यसो भएको हुनाले फोन गर्न सक्नुहुन्छ श्रोताहरू। 061 520 400 फोन गर्नुपर्ने नम्बर। कार्यक्रम श्रोता खोजी प्रत्येक हप्ताको शुक्रबार यो कार्यक्रम रेडियो नेपालको क्षेत्रीय प्रसारण केन्द्र पोखराबाट प्रसार हुने गर्दछ।
तर एउटा रमाइलो चाहिँ मलाई सोच्दा सोच्दै एउटा के लाग्यो भने वैचारिक कटुवाल भन्न पनि मिल्छ कि जस्तो लाग्यो कि है।
हामीले यो कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। 2-3 वर्ष भयो यो कार्यक्रम सञ्चालन हुन लागेको र निरन्तर रूपमा श्रोताहरू आइरहनुहुन्छ।
त्यस्तै अरू अरू पनि एक दुईवटा लेखेँ मैले।
कहिले धेरै श्रोताहरू आउनुहुन्छ, कहिले पातलो छ श्रोताको उपस्थिति।
ज्ञानी धामी, ज्ञानी झाँक्री, ज्ञानी झाँक्री, ज्ञानी झाँक्री भन्ने पनि मिल्छ होला जस्तो लाग्यो।
आज पनि मैले पातलो भेटाइरहेको छु श्रोताको उपस्थितिलाई।
भनेपछि सारमा हामी के भन्दैछौँ भने
अब हामी एउटा गीतको चरणमा प्रवेश गर्छौँ। यो गीत सबै श्रोतालाई राख्दैछौँ मनोरञ्जनका लागि।
दुई तिनवटा गुण हुन्छ जस्तो लाग्छ पब्लिक इन्टेलेक्चुअलको।
आउन नबिर्सनुहोला। 061 520 400 खुला नै रहनेछ।
एउटा त मुख्य कुरा यसले चाहिँ शक्ति केन्द्र जहाँ छ त्यो शक्तिको बारेमा शक्ति केन्द्र, शक्तिलाई शक्ति होल्ड गर्ने व्यक्ति, इन्स्टिट्युसन आदिलाई सत्य के हो त्यो भन्न खोज्छ र त्यो सत्यको पछाडि अरू मान्छेलाई पनि एक जमात लगाउन खोज्छ। त्यो आफ्नो विचार प्रस्तुत गर्छ अनि होपफुली त्यो विचार समात्ने अरू व्यक्तिहरू हुन्छन् र समाजलाई त्यो सत्यले केही न केही किसिमले डोर्याउन खोज्नको लागि मद्दत गर्छ उसले। त्यस कारण सबभन्दा पहिला पब्लिक इन्टेलेक्चुअललाई चिन्नको लागि हामीले शक्ति केन्द्र कहाँ हो भनेर चिन्नुपर्ने हुन्छ। अनि त्यो शक्ति केन्द्रलाई जनताको बोली, जनविश्लेषण सुनाउने काम यो पब्लिक इन्टेलेक्चुअलले गर्छ जस्तो लाग्छ मलाई।
सिकेजीलाई पनि त्यही सोध्छु, अब त्यो भनेपछि पब्लिक इन्टेलेक्चुअल र एकाडेमिक कि पब्लिक इन्टेलेक्चुअल र एउटा लेखक स्तम्भकारमा केही फरक छ? के विशेष छ पब्लिक इन्टेलेक्चुअल?
यो सबै अभिव्यक्तिसँग सम्बन्धित कामहरू हो। दर्शन शास्त्रीले जीवन मृत्युको कुरा गर्छ, त्यो भनेको ज्ञानभन्दा पनि माथिको कुरा हो। त्यसपछि हामी एकाडेमिक जसलाई भन्छौँ, प्राज्ञ। प्राज्ञ भनेको के हो भने भएको ज्ञानलाई क्रमबद्ध रूपमा बढाउँदै लैजाने काम गर्छ। अनि हामी कलाकार, साहित्यकार, कविहरूको कुरा गर्छौँ, ती पनि अभिव्यक्ति नै गर्छन्। तिनको अभिव्यक्ति के किसिमले हुन्छ भने एउटा कल्पना र यथार्थको बीचमा तारतम्य खोज्ने, ऐना देखाउने जसलाई भनिएको छ, त्यो काम गर्छन्। अर्को अभिव्यक्तिकै काम गर्ने बुद्धिजीवी पनि हुन्, जसको काम के हुन्छ भने उपलब्ध ज्ञानलाई उपयोगी कसरी बनाउने। यो सबैभन्दा फरक पब्लिक इन्टेलेक्चुअल हामी बौद्धिकको कुरा गर्ने हो भने त्यो ऊ यस्तो व्यक्ति हो जसले प्रश्न गर्छ, अरूलाई मात्रै होइन आफैलाई पनि प्रश्न गरेको गरेकै गर्छ। किनभने उसलाई थाहा छ कि कुनै पनि उत्तर अन्तिम होइन। जब त्यसलाई नयाँ प्रश्नले सामना गर्नुपर्छ अनि ज्ञानमा वृद्धि हुन्छ, जनहितमा वृद्धि हुन्छ। र खास गरेर पब्लिक इन्टेलेक्चुअलले सबै सत्ताहरूलाई प्रश्न उठाउने हो, धार्मिक सत्ताको अगाडि प्रश्न उठाउने हो, राजनीतिक सत्ताको अगाडि, पुँजीगत सत्ताको अगाडि, यतिसम्म कि बाैद्धिक सत्तालाई पनि प्रश्न गर्ने हो, जसले कि सामान्य बौद्धिकलाई जनहित बाैद्धिक बनाउँछ, पब्लिक इन्टेलेक्चुअल बनाउँछ।
बाैद्धिक भन्नाले चाहिँ म के बुझ्छु भने सिकेलालजीको कुरालाई खालि थपेर मात्र, बाैद्धिक भने त्यस्तो खाले गुण भएको व्यक्ति हो जसले कि सामान्य कुरालाई पनि दूरदृष्टिले हेर्छ र फराकिलो दृष्टिकोणले हेर्छ। अङ्ग्रेजीमा भन्दाखेरि लार्ज स्केल लङ रन भन्छौँ हामी। जस्तो नेपालमा अहिले चिन्नको लागि अहिले तत्कालमा अखबारमा देखेको नेपाल चिनेर मात्र हुन्छ कि वा त्यसको लामो ऐतिहासिक कालक्रमबाट कसरी यो भएर आयो अनि पछाडि कसरी जाँदा अनि नेपाल जस्तै अरू मुलुकहरू कस्ता छन्, यस्तै कन्फ्लिक्टबाट गुज्रेको मुलुकहरूको स्थिति कस्तो बन्यो, बन्दै गयो, अनि त्यसबाट सिकेर नेपाललाई चिन्न खोज्ने। त्यस कारणले नेपाललाई नै लामो अवधिको दृष्टिकोणबाट, ऐतिहासिक दृष्टिकोणबाट हेर्नु सक्ने, भविष्यसँग प्रक्षेपण गर्न सक्ने होपफुली। अनि त्यस्तै नेपाल जस्तै अरू समाज, अरू मुलुक, अरू अर्थतन्त्र, राजनीति भएका मुलुकहरूलाई दाँच्दै, समयसँग दाँच्दै, विभिन्न समाजहरूसँग दाँच्दै बुझ्न सक्ने व्यक्तिलाई हामी इन्टेलेक्चुअल भन्न सक्छौँ। र अघि सिकेलालले भने जस्तै यो कुरा प्रस्तुत गर्न सक्छौँ। किनभने हामी वर्तमानले हामीलाई यसरी गाँज्या हुन्छ नि, हामी अहिले ठ्याक्कै नाकै अगाडिको मात्रै देख्छौँ, बौद्धिकले त्योभन्दा टाढा देख्छ, गहिरोसम्म देख्छ, पछाडिसम्मको देख्छ, होपफुली राम्रो बाैद्धिक भयो भने। अनि त्यो कुरा जो शक्तिमा छ उसले झन् एकदम तात्कालिक तत्कालिक मात्र देख्छ, भोलिको मात्रै देख्छ। अहिले हाम्रो पार्टी युनिभर्सिटी कस्तो खाले होला जहाँ कि एउटा जेनेरेसनभन्दा बढी नयाँ मान्छे नै छिरेको छैन है। अब त्यहाँ किन छिरेको छैन? अघि उहाँले सिकेलालजीले मार्केटको कुरा गर्नुभयो, मार्केटको कुरा यहाँ महत्त्वपूर्ण यहाँनिर छ, किन छिर्दैन? ती चारवटा कारण छन्। म यो बारम्बार यो भनेर बस्छु, कतिजनाले पहिले सुनिसक्नु भएको होला मेरो कुरा। युनिभर्सिटीमा भन्दा 3 times, 5 times, 10 times बाहिर पैसा पाइन्छ राम्रो मान्छेलाई, राम्रो पिएचडीलाई। अब को मूर्ख भएर त्यहाँ युनिभर्सिटी छिर्ने? यत्र इन्टरनेसनल अर्गनाइजेसन छन्, वर्ल्ड ब्याङ्क छ, युएनडिपी छ, के के छ, के के छ, किन युनिभर्सिटी छिरिराख्नु? त्यस कारण त्यो मार्केट सिस्टमले वेज डिस्टोर्सन यस्तो छ कि त्यो मार्केट सिस्टम त्यसरी अपरेट गर्छ कि युनिभर्सिटी पनि छिर्नलाई कसैले आँट गर्दैन, कसैलाई लोभ लाग्दैन त्यहाँ छिर्नलाई। एक तर त्यो मात्रै होइन। दोस्रो भागभन्डा, त्यहाँ छिर्नको लागि यस्तो कष्ट गर्नुपर्छ नि, अनि कसैको भक्त हुनुपर्छ। अघि भक्तको कुरामा चलाएको थियो, जो इन्टेलेक्चुअली त्यति केपेबल छ त्यो भक्त भएर हिँड्नलाई त्यसको मनले दिँदैन है, आफैले मारे जस्तो लाग्छ, त्यसलाई आत्महत्या गरे जस्तो लाग्छ। त्यो किन त्यहाँ छिर्छ? त्यो भक्ति देखाएर क्रिटिकल भएर ऊ त्यहाँसम्म पुगेको छ, त्यो सार्प एज देखाएर, इन्टेलेक्चुअल एज देखाएर त्यो पुगेको छ त्यहाँसम्म। अब भक्ति देखाउन थाल्यो भनेदेखि त्यो आफै मर्यादा तुल्य भयो, त्यो किन त्यहाँ जान्छ? तेस्रो, ल भइहाल्यो त्यो पनि गर्छु त्यो पनि गर्छु भन्यो भने पनि अनि टेन्योरको कुरा आउँछ। कोही थोरै पैसामा, थोरै नै पैसामा भए पनि जागिर खान्छु, मासिक थोरै आउँछ, वार्षिक थोरै आउँछ भन्ने पनि हुन्छन्। मेरो जीवनमा एउटा स्टेबिलिटी चाहिन्छ, त्यो स्टेबिलिटीलाई म भ्याल्यु गर्छु, थोरै नै भए पनि म चलाउँछु जिन्दगी भन्नेलाई त्यहाँ टेन्योरको सिस्टम पनि छैन। 5 वर्षमा स्थायी हुने हो कि 10 वर्षमा स्थायी हुने हो कि 15 वर्षमा स्थायी हुने हो कि स्थायी नै नहुने हो कि, you can never be sure.
Medical सम्बन्धी हो होइन, केमा आउँछ यसको सही जवाब हुन्छ क्यान्सरको उपचार।
त्यस कारणले मार्केट, युनिभर्सिटीको स्ट्रक्चर, बुद्धि बनाउने अर्गनाइजेसन भनौँ न एक किसिमले होइन, र त्यसपछि यो पार्टी, यो तिनवटाको सम्मिश्रण गरेर अहिले चाहिँ
अब म तपाईँलाई विश्वमा सबभन्दा बढी गर्मी हुने भन्ने ठाउँ हो
पब्लिक इन्टेलेक्चुअलहरू बन्ने काम डिस्करेज भइरहेको छ एकदमै।
कुन ठाउँमा सबभन्दा बढी
फाइनली बुद्धिजीवी त छन्, तर कस्ता बुद्धिजीवी छन् भने कोही सरकारी बुद्धिजीवी छन्, कोही धेरै जसो चाहिँ पार्टीका बुद्धिजीवी छन् होइन है।
कुन देशको कुन
पार्टी, हरेक पार्टीको बुद्धिजीवी परिषद छ। अनि उनले भन्छन् हाम्रा बुद्धिजीवी छन् नि, तिमी किन चाहियो भन्छन् होइन।
अधिकारी
ती बुद्धिजीवी परे, पार्टीका बुद्धिजीवी परे, क्रिटिकल पनि नहुने बुद्धिजीवी परे, भक्ति गर्ने बुद्धिजीवी परे, अनि बुद्धि कुरो निस्किँदैन। अनि हाकिमले जे भन्यो त्यही बुद्धि बन्छ। त्यस्तो स्थिति अहिले छ जस्तो लाग्छ।
अर्जुन गौतम।
त्यति यस्तो छ भने अब सिकेजीले र तपाईँले जुन डिफ्रेन्ट हिसाबले पेसिमिस्टिक खालको चित्रण दिनुभयो, नेपालमा बौद्धिकहरू छन् त?
अर्जुनजी, आरामै हुनुहुन्छ तपाईँ? अब म तपाईँलाई प्रश्न दिन्छु है त।
Do public intellectuals exist in Nepal?
तपाईँलाई दिने प्रश्न कस्तो छ भनेदेखि
सिकेजी।
सजिलो छैन।
मुटुको घुम्चाने प्रक्रियालाई के भनिन्छ?
भगवान कृष्णले गीतामा नै के भनिदिनु भएको छ भने भक्ति मार्ग सबभन्दा उत्तम मार्ग हो मुक्तिको लागि है।
तेस्रो
अनि त्योभन्दा एक तह माथि भनेको भक्ति योग पछि भन्नुहुन्छ कि कर्मयोग हो।
मुटुको घुम्चाने प्रक्रियालाई
भक्ति योग के हो भने स्थापित ज्ञानलाई शक्ति जो छ त्यसका पछाडि लाग्यो, देवता होस् कि शासक होस् कि पुँजी होस्, मुक्तिको सबभन्दा राम्रो मार्ग हो भक्ति योग।
पनि है नि। तिम्रो स्वास्नी र म कृतिका लेखक मोहन ब्राजाकी हुन् भने बाबु आमा र छोरा कृतिका लेखक
दोस्रो भन्नुहुन्छ कर्मयोग। कर्मयोग के हो भने अलिकति जानेको काम गर्ने, त्यो भनेको बुद्धिजीवीहरू, सामान्य जन अनि बुद्धिजीवीहरू। ज्ञान योग भगवान कृष्ण भन्नुहुन्छ कि थोरै मान्छे सक्छ। भगवान कृष्णको पालामा त थोरै मान्छे सक्थ्यो भने अहिले कति सक्ने भयो। ज्ञान योग भनेको के हो भने सूचना, त्यसमाथि चिन्तन, मनन, अनि त्यसपछि त्यो सबै छोडेर सत्य जे लाग्छ त्यसका पछाडि पनि प्रश्नै गरिराख्ने। जो घर डाढे आफ्ना चले हमारे संग, कबीरजी भन्छन् कि आफ्नो घरै डढाएर जो मसँग हिँड्न सक्छ त्यो मात्रै हिँड। त्यस्तो बौद्धिकको काम त गाह्रो छ नि त। बाैद्धिक हुनको भनेको चाह मिटी चिन्ता मिटी मनुवा बेपरवाह, जाको कछु न चाहिए वही सहनशाह। चाह र चिन्ता मेटेपछि मान्छे बेपरवाह हुन्छ, तँलाई केही चाहिँदैन, ऊ सहनशाह हुन्छ। त्यो किसिमको अर्थको त्यो ज्ञान योगको हामी कहाँ मात्रै होइन, संसारमा पनि नै त्यो थोरै हुन्छ। त्यो नेपालमा पनि पक्कै छ। समस्या के भइदियो भने बुद्धिजीवी भने टल्किन्छ होइन, अनि हामी सजिलै तुरुन्तै चिन्छौँ। बाैद्धिक चाहिँ खोजी गर्नुपर्छ, हिरा हो त्यसलाई नतरासेसम्म त त्यो त पत्ता त लाग्दैन, त्यसको त आफ्नो त्यो चमक त आउँदैन। अनि हाम्रो जुन यो पुरा व्यवस्था छ, बजारदेखि लिएर बुद्धिजीवी उत्पादन गर्ने कारखाना, विश्वविद्यालयदेखि लिएर पत्रकारितादेखि लिएर त्यो सबै तरास्ने काम हिरालाई गरेर त छैन। त्यसैले ती बाैद्धिक कहाँ छन् भनेर हामीले थाहा नपाइरहेको हो नि त, त्यति मात्रै हो। किनभने चम्किलो त्यो उज्यालोमा त्यो ठुल्ठुलो सहरहरूमा तारा देखिँदैन, किनभने बत्ती यति धेरै बलिया हुन्छ कि यसको मतलब बत्ती बढी महत्त्वपूर्ण हो र तारा होइन भने त होइन नि त, तारा त छन् नि, तर त्यो देखिने किसिमको चाहिँ वातावरण अलिकति नभएको हुनाले हामी डेमोक्रेसीमा बढी हुन्छ भन्छौँ, तर के हामीले जे अभ्यास गरिरहेछौँ त्यो डेमोक्रेसी हो भन्ने प्रश्न उठ्छ। यो कुराहरू धेरै अरू प्रश्नहरूसँग जोडिन पुग्छ।
अघि पेसिमिस्टिक कुरा त गरियो, अहिलेको स्थिति चाहिँ पेसिमिस्ट बन्ने स्थिति नै हो। तर पनि यो कहाँबाट आउँछ बुद्धिजीवी भन्ने चिज? यो ज्ञान, बुद्धि, बुद्धिजीवी भन्ने कुरा त्यो एउटा सोसली प्रड्युस हुने कुरा हो, होइन? कुनै नेचुरली हुने बाध्यताले दिने कुरा त होइन। त्यस कारणले सोसाइटीको परिवर्तन हुने दौरानमा सोसाइटीमा परेको सङ्कटहरू समाधान गर्नको लागि निकाल्ने एक किसिमको जुक्तिहरू हुन् यिनीहरू, होइन? अघि मैले झाँक्री भने नि अथवा कटुवाल भने, त्यो चाहिँ सोसल क्राइसिसले मूलत प्रड्युस गर्ने हो जस्तो लाग्छ। अहिले इभन ठुलै बुद्धिजीवी नदेखि पनि हाम्रो अखबारहरू मलाई लाग्छ इभन 46 सालभन्दा अगाडि कहिले राजनीति, यसरी भनौँ न, कहिले राजनीति हाबी हुन्छ, कहिले अलिक बुद्धिजीवी हाबी हुन्छ जस्तो लाग्छ। राजनीति साह्रै हाबी भएको ठाउँमा पार्टी अथवा दरबार अथवा कोही पनि शक्ति केन्द्र भनौँ धेरै हाबी भएको बेलामा त्यो बुद्धिजीवी निस्किने वा त्यसको प्रखरता देखिने सम्भावना न्यून हुन्छ। अनि राजनीति शक्ति, राजनीति वा अरू खाले शक्ति, मार्केटको शक्ति पनि अलिकति न्यून भएको बेलामा त्यो बुद्धिजीवीले खेल्ने ठाउँ पाउँछ जस्तो लाग्छ मलाई। त्यो क्राइसिसलाई त्यसले मनन गरेर हुन्छ र त्यो शक्ति केन्द्र हाँक्ने, आर्थिक, राजनीतिक, सांस्कृतिक शक्ति केन्द्र हाँक्नेहरू अलि मत्थर भएको हुन्छ, त्यो बेलामा त्यसको प्रखरता अनि निस्किन्छ जस्तो लाग्छ। त्यस कारणले म चाहिँ अहिलेको स्थितिमा त अलिक पेसिमिस्ट नै हो, तर पनि अनि फेरि ठुला ठुला इन्टेलेक्चुअल बनाउने हामी कहाँ त्यत्रो सामर्थ्य पनि छैन। तर इभन अखबारकै मैले अघि 46 सालको कुरा गर्दाखेरि 46 सालभन्दा अगाडिको अखबार पढ्दाखेरि म धेरै कुरा सिक्थेँ नेपालको बारेमा, नेपालको इतिहासको बारेमा। त्यसै गरेर 90को अगाडि, के अरे त्यसै गरेर 2006-7को अगाडि। त्यस कारण यो क्राइसिसको बेलामा ठेली ठेली नलेख्ने भए पनि अखबारकै लेखहरूबाट पनि मैले धेरै कुरो सिकेको छु, बुद्धि सिकेको छु। त्यस कारणले राजनीति यो शक्ति केन्द्रको एब भएको बेलामा त्यो बुद्धिजीवी चाहिँ बुद्धि चाहिँ फ्लो हुन्छ जस्तो लाग्छ। त्यसले त्यो मौका पाउँछ, उजागर हुने मौका पाउँछ भन्ने ठान्छु।
पब्लिक इन्टेलेक्चुअलले चाहिँ पोलिसी सेप गर्न खोज्नुहुन्छ कि हुँदैन? त्यो रोलभित्र पर्छ कि पर्दैन? Or is that a corrupting thing to do?
यो चाहिँ गाह्रो प्रश्न अहिलेदेखि होइन। गुरु द्रोणाचार्य चाहिँ कौरवको गुरु बन्न हुन्थ्यो कि हुँदैन थियो भन्नेदेखि नै छ यो। सामान्यतया के हुन्छ भने सार्वजनिक नीति नियमको लागि यदि बौद्धिकले आफ्नो क्षमताको प्रयोग गर्ने हो भने त्यसले त्यसको आलोचना गर्ने अधिकार गुमाउँछ। त्यसैले त्यो काम बुद्धिजीवीको लागि उपयुक्त हुन्छ। अर्को कारण के हो भने बुद्धिजीवी भन्ने विशेषज्ञ हो आफ्नो एउटा विषयको, अनि राज्यको नीति बनाउन धेरै थरी विशेषज्ञहरू चाहिन्छ र त्यो सबैको समन्वय गर्ने पनि एउटा विशेषज्ञता नै हो। तर बाैद्धिक हुनको लागि एउटा विशेषज्ञ हुन राम्रो चाहिँ हो, तर त्यसमा बाँधियो भने बौद्धिकता बाँधिन्छ। त्यसैले पब्लिक पोलिसीमा सम्भवतः एउटा समस्या चाहिँ त्यो देखिएको हो कि हाम्रो समाज भन्नुभयो प्रोफेसर मिश्रले, समाज भने संस्कारको पनि कुरा हुन्छ। हामीलाई के सिकाइएको छ भने जान्ने मान्छेले त सल्लाह दिन सक्नुपर्छ, प्रिस्क्राइब गर्नु यो भएन भनेर पनि हुन्छ, के गर्नु पर्यो भन्नु पर्यो नि त। ज्योतिषले तिम्रो चाहिँ यहाँ शनि छ यहाँ राहु छ त भनेर त भएन नि त। के गर्नु पर्यो, त्यहाँ गणेशको पूजा गर्नु पर्यो कि भैरवको पूजा गर्नु पर्यो कि बोका काट्नु पर्यो कि सिकाइदिनु पर्यो नि त, होइन? त्यो किसिमको छ। त्यसैले बाैद्धिक यहाँ चाहिँ फस्टाउन नसकेको एउटा कारण के हो भने हरेक बौद्धिकलाई बुद्धिजीवीमा रूपान्तरण गर्न हामी चाहिँ अनवरत प्रयत्न गरिरहेका हुन्छौँ। यो नसोचिकन कि बौद्धिकको आफ्नो एउटा स्वतन्त्र भूमिका छ जुन स्वस्थ समाजको लागि उत्तिकै जरुरी छ। हरेक जाँच गर्ने, टेस्ट गर्ने, राम्रो राम्रो भनौँ नि क्यान्सरको टेस्ट गर्ने मान्छे क्यान्सरको इलाज गर्ने नै हुनुपर्छ भन्ने त छैन नि त। त्यो जुन भूमिका छ त्यो ब्लरिङ, खास गरेर यो सानो हाम्रो किसिमको संस्कारमा हामीलाई त के सिकाइएको छ, देउता हो होइन, धूप दीप ताम्बुल यथाभाग नानाविध नैवेद्यानि पञ्चदेवताभ्याम नमः। अब त्यो हिन्दूको पञ्चदेवता एक थरी होला, बुद्धको एक थरी होला, नेपाली कम्युनिस्टहरूको पञ्चदेवता भनेको मार्क्स, लेनिन, एन्जेल्स होइन, स्टालिन, माओ, तर देवतै हो क्या। देवता पूजा गर्ने अनि त्यो पुरोहितले सिकाइदिनु पर्यो रिचुअलहरू, तरिकाहरू, यो यो हो, यो गरेपछि तपाईँको सबै शान्त हुन्छ, माओ खुसी भएपछि चाहिँ देश एकदम सम्पन्न हुन्छ होइन, त्यसको लागि माओलाई खुसी गर्नलाई जे जे गर्नुपर्छ गरौँ भन्ने किसिमको संस्कार छ। मेरो यो एउटा यति लामो कुरा गरिसकेपछि यसको एउटा के हो भने बौद्धिकता माथि दया गरेर त्यसलाई चाहिँ नीति निर्माणमा नल्याएकै समाजकै लागि पनि त्यो जाति हुन्छ।
अब इन्टेलेक्चुअल मात्रै भए त हुन्थ्यो। पब्लिक इन्टेलेक्चुअल भनेको उसले एउटा पब्लिक स्ट्यान्ड पनि लिन्छ, एउटा पोलिटिकल स्ट्यान्ड लिन्छ उसले, होइन? उसले वर्णन व्याख्या मात्र गर्दैन, यसो गर्नु राम्रो पनि भन्छ उसले, किनभने त्यसको पछाडि अरू जनताले पनि लगाउन सक्छ, होइन? अनि राजनीतिमा इन्फ्लुएन्स गर्न सक्छ। भनिसकेपछि मेरो विचारमा पब्लिक पोलिसी बनाउन सरिक हुनु मेरो लागि चाहिँ ठिकै कुरा जस्तो लाग्छ, म त्यसलाई अन्यथा ठान्दिनँ। तर समस्या यहाँ एउटै अहिलेको नेपालमा चाहिँ एउटा के पऱ्यो भने फेरि पनि पार्टीको बाैद्धिक, कुन सरकारमा जाने, कुनले बोलाएको, अनि कसले भक्त बनाउन खोजेको, होइन? अनि भए पनि नभए पनि वास्तवमा त्यो बौद्धिकै थियो होला, तर टिका लगाइदिएपछि त्यो चाहिँ सिद्धियो त्यसको त्यो बौद्धिकता, होइन? भनेर त्यो लिने मान्छेले भन्ठान्यो भने सिद्धिहाल्यो, अरूले त भन्छन् भन्ठान्यो, होइन? जस्तो अघि डाक्टर माध्यमले भन्नुभयो नि, प्रोफेसर माध्यमले, काङ्ग्रेसले बोलायो तर म कसैको टिका लगाएर जान्दिनँ, त्यो भन्न सक्नु ठुलो आँट हो र त्यो अनुसार कर्म गर्नु झन् ठुलो आँट हो, होइन? त्यस्तो पोजिसन स्वीकार गर्नुपर्छ भन्ने ठान्छु, त्यस्तो पब्लिक पोलिसी असाइनमेन्ट स्वीकार गर्नुपर्छ भन्ने ठान्छु म। होइन भने पब्लिक भन्नुको अर्थ के हो? किताब लेखेर शास्त्रार्थ गरेर बसेको भए नि जर्नलको अरू अथरहरूसँग, होइन? जसरी आम इकोनोमिस्ट, आम सोसियोलोजिस्ट, पोलिटिकल साइन्टिस्ट आदिले गर्छन्।
भनेपछि आर्ट भनेको चाहिँ बौद्धिकको लागि चाहिँ एसेन्सियल।
हजुर, हामी चाहिँ अनि पब्लिक किन भनिरहेको छौँ भने इन्टेलेक्चुअल भनेको त इन्टेलेक्चुअलले शास्त्रार्थ गर्छ, कोसँग गर्छ? समकक्षीसँग, समकक्षी विद्वानसँग गर्छ, होइन त? अब पब्लिक भन्नुको अर्थ के रह्यो भने आम जनता सामु प्रकट हुन्छ, यसो हो है भनेर।
वर्णन व्याख्याको आधारमा अब गर्नुपर्ने बाटो हो है, यो चाहिँ होइन है भन्छ नि त। त्यति भन्ने सक्ने भइसकेपछि, त्यति भन्ने हो भने, त्यसलाई आफ्नो धर्म ठान्ने हो भने अनि पब्लिक पोलिसी बनाउनुको लागि पब्लिक पोलिसी बनाउनु किन इन्कार गर्ने भन्ने चाहिँ मलाई लाग्छ।
अब चाहिँ यो पब्लिक भन्ने शब्दमा अलिकति सोचौँ भन्ने मेरो विचार थियो। अब नेपालमा के हाम्रो एउटा मात्रै पब्लिक छ कि धेरै पब्लिक छन्? अब यो हाम्रो समाज ध्रुवीकृत छ। अब एउटा खालको मान्छेले एउटा थरीको मान्छेलाई बोल्छ होला, अर्को थरीले अर्कोलाई। यो नेपालमा चाहिँ अब सबै पब्लिकहरूलाई अकोमोडेट गर्न कतिको